जुन तरिकाले हामीले यहाँ मकै पोल्छौँ, नेपालमा मकै पोलेर खान्छौँ, त्यो तरिकाले मकै पोल्ने मेसिन भेटिएन। 5 मिनटभन्दा धेरै चाहिँ मकै पोल्न टाइम लगाउनु भएन, फुल्ली अटोमेटेड हुनु पऱ्यो। वन्स एकचोटि रेसिपी तयार पारिसकेपछि त्यसपछि त्यसलाई चाहिँ जो कोहीले पनि बनाउन सक्ने होस्। इलन मस्कलाई नै मान्छे वर्ल्डले रिस्क देख्यो, हामीले त उसले त देखेन होला। त्यो नेगेटिभ अस्पेक्टको कुरा नगरौँ होइन, त्यो नेगेटिभ माइन्डसेट हुन्छ, पर्सपेक्ट हुन्छ, त्यो पार्टमा कुरा नगरौँ, किनभने त्यसले वर्ल्डलाई ड्राइभ गरेको छैन। तर म रियलमा म के काम गर्न चाहन्छु, मेरो लाइफको म केमा इन्जोय गर्छु, के चिजले चाहिँ मलाई क्लिक गर्छ भित्र भन्ने चिजमा चाहिँ हामी सोचेकै हुँदैनौँ कि। 90% चाहिँ मान्छे त युएस गएको त डिप्रेस नै हुन्छ उनीहरू स्याड। म जे गरिरहेको छु, म जे गरेँ, म 1% पनि रिग्रेट छैन मलाई। जुन हामीले बाबुबाजेले पनि पहिला भन्थ्यो नि, केही गरेर मर्नुपर्छ, नाम फैलाएर मर्नुपर्छ। गीतामै पनि एउटा सेन्टेन्स छ नि, एकदमै कमन सेन्टेन्स, कर्म गर फलको आश नगर भन्ने। बाहुनले लगाउने जनै चाहिँ चाइनाबाट इम्पोर्ट भयो त्यो भन्ने आइरहेको थियो।
Hey guys, welcome back to yet another episode of Doers. हामी आइसकेको छौँ फेरि एउटा खतरा एपिसोड लिएर, एउटा खतरा मान्छेसँग। खतरा हुनुको there is a reason behind it, we gonna talk about it. अनि सबभन्दा पहिला चाहिँ let me introduce Bipin. Bipin, स्वागत छ तिमीलाई डुवर्समा चाहिँ।
Thank you, thank you brother.
अनि विपिनको बारेमा इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ he is a engineer by education, entrepreneur by profession and has recently ventured into restaurant business. So अब रेस्टुरेन्टहरू पनि भन्न पाइयो। बट then त्यसमा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ I don't know if you guys have heard or not, Thetno blend with technology मकै घर भनेर चाहिँ हाम्रो एउटा विभिन्न एउटा ब्रान्ड सुरु गरेको छ, which is all about मकै।
मकै घर
अनि त्यसमा चाहिँ इन्ट्रेस्टिङ कुराहरू किन छ भन्दाखेरि because his background is engineering होइन, जुन चाहिँ आज हामी कुरा गर्नेवाला छौँ। अनि या आजको कन्टेन्ट चाहिँ एकदम रमाइलो हुनेवाला छ। So let's get started. Bipin, मलाई यो सबभन्दा यो I think the best question should be Thetno blend with टेक्नोलोजीबाट सुरु गरौँ न।
ठेट्नो भने चाहिँ मेनली मकैको हाम्रो भुट्दाखेरि घरतिर गाउँघरतिर भुट्दाखेरि फुल नउठेको पार्टलाई हामीले ठेट्नो भन्छौँ। अनि मकैबाट चाहिँ मेरो फुड सम्बन्धी एउटा भेन्चर सुरु गरेको कारणले गर्दाखेरि चाहिँ मैले त्यसको ब्रान्ड नेम चाहिँ ठेट्नो राखेको। अनि I am a mechanical engineer, I love technology होइन। त्यो कारणले गर्दाखेरि अब यो फुड मात्रै हुँदैन, यहाँ काहीँ न काहीँ रूपमा चाहिँ टेक्नोलोजीसँग इन्कर्पोरेट भएर जान्छ भनेर ब्लेन्डेड विथ टेक्नोलोजी हरेक पोइन्टमा। अब यो अहिले मेरो नयाँ भेन्चरमा पनि मेन मकै पोल्ने जुन ट्रेडिसनल तरिका छ त्यसलाई चाहिँ मैले मेसिनबाट, आफै बनाएको मेसिनबाट चाहिँ यसलाई क्यारी आउट गरेको छु। अब यसले फर्स्ट टाइम चाहिँ यो सिम्टम दिन्छ होइन, अब नेक्स्ट टाइम चाहिँ यसले क्यारी अन गर्दै लाने र यो फुड मात्रै नभएर टेक्नोलोजीसँगको मिक्सअप भएको एउटा प्रडक्ट बाहिर आउँछ भन्ने चिज हो मेन भनेको।
मलाई चाहिँ यो स्टोरीको सबभन्दा इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ हुन्छ नि, तिमीले मलाई के भन्छ नि, you way into मकै तिमीलाई मनपर्छ होइन, बाटोमा हिँड्दा पनि खाइराख्ने मान्छे, अनि ब्याकग्राउन्ड चाहिँ इन्जिनियरिङ होइन, सो you invent things होइन। सो तिमीले चाहिँ एउटा त्यो, सो फर you guys यो एपिसोड सुनेपछि if you are very interested कहाँ छ भनेर, यो चाहिँ हाम्रो बानेश्वरको सिभिल ब्याङ्कबाट अलिकति भित्र गयो र चोक फलो हुँदै गयो भने चाहिँ त्यहाँ चाहिँ मकै घर भन्दछ होइन, Sangam Chowk, yes, to be very specific.
Sangam Chowk
So अनि त्यहाँ चाहिँ मलाई के दामी लाग्यो भन्दा एकैचोटि कतिवटा मकै पोल्न मिल्छ?
10वटा मकै एकैचोटि।
10वटा पोल्न मिल्छ। यो चाहिँ तिमीले अब कसरी सुरुमा पेपरमै सोचेर डिजाइन गरेर कम्प्युटरमा डिजाइन उतारेर अनि कोही टेक्निसियनसँग कुरा गरेर यो प्रोसेस चाहिँ कसरी कसरी अगाडि बढ्यो?
क्वाइट इन्ट्रेस्टिङ थियो। हामीहरू यस्तै साथीहरू बसेर दुईजना साथीहरू चिया खाइरहेको थियौँ होइन, रेगुलर साथी त्यो अफिसपछि भेटघाट गर्ने। अनि अगाडि पानी पनि हल्का पानी परिरहेको थियो। अनि अगाडिपट्टि जुन एउटा बाटोको चोक चोकमा ठाउँ ठाउँमा बसेर हाम्रो दिदीहरू आमाहरू मकै पोलेर बेच्नुहुन्छ, त्यो ठाउँमा एक ठाउँमा मकै पोलेर बेचिरहनु भएको थियो। पानी परिरहेको थियो, उहाँले पनि छाता एउटा हातमा राखेर छाता लिएर मकै पोलिराख्नु भएको थियो। अनि कस्टमरहरू पनि लेट्स चाहिँ राम्रो राम्रो कस्टमर, अब उहाँहरू गाडीबाट निस्केर अनि त्यसपछि त्यो छाता लिएर वेट गरिराख्नु भएको थियो मकै खानको लागि।
नाइस।
म आफैलाई पनि पोलेको मकै एकदम मनपर्ने, बाटोमा गएर पर्खेर होइन अनि मकै पोलेर खान मन पराउने, अनि उहाँहरू पनि त्यस्तै रहेछ। अनि हामी यत्तिकै कुरा गर्दै जाँदाखेरि यो कति दुःख गरेर गरेको है, बाटोमा कस्टमरको डिमान्ड छ, सबैले खाना नि मन पराउँछ, तर कति दुःख गरेर धुवाँ सबै मुखमा आइरहेछ, पानी परिरहेछ, एउटा मेसिनले पोल्न सकिन्न? ऱ्यान्डम क्वेसन मैले साथीलाई सोधेँ, साथी पनि मेकानिकल इन्जिनियर, किन नसकिने, सकिहालिन्छ नि। यस्तै थियो हाम्रो कुरा। यो अटोमेटिक गरिदिने त हो नि, एउटा किन यो मेकानिजम बनाउने अनि त्यसबाट चाहिँ अटोमेटिक रूपमा मकै पोल्ने गराउदिने।
अनि तिम्रो हाम्रो कन्भर्सेसन त्यहीँ सक्यो, हामी अर्कोतिर मुभ अन भयौँ। अनि पछि फर्किँदाखेरि बाटोमा म बाइकमा फर्किरहेको थिएँ, त्यो बेला चाहिँ मेरो माइन्डमा यो चाहिँ रोल हुन थाल्यो, यो कुरा मकै पोल्ने मेसिन बनाउनु कस्तो होला भनेको वाउ टाइपको हुन थाल्यो। त्यसपछि अनि बेलुका आएपछि म सोच्न थालेँ यो कसरी गर्ने के त, एउटा चाहिँ त्यो माइन्डमा घुम्न थाल्यो। अनि त्यही बेलुका नै मैले नेटमा चाहिँ अलिकति सर्च गरेँ, कहीँ मकै पोल्ने मेसिन भेटिन्छ कि, कुनै फर्ममा भेटिन्छ कि भन्दाखेरि चाहिँ हाम्रो जुन तरिकाले हामीले यहाँ मकै पोल्छौँ, नेपालमा मकै पोलेर खान्छौँ, त्यो तरिकाले मकै पोल्ने मेसिन भेटिएन, मैले चाहिँ भेटिनँ होइन। नभेटिसकेपछि एउटा फेरि कस्तो हुन्छ भने एउटा त्यो कुनै आइडियाले क्लिक खायो, यहाँनिर चाहिँ टच गऱ्यो भने त्यो छोड्नै सकिँदैन, आफ्नो जति थोकै प्रायोरिटी होस्, जतिसुकै सेड्युलमा भएको कामहरू होस्, त्यो आइरहन्छ। अनि त्यसपछि म चाहिँ त्यसमै इन्भल्भ हुन थालेँ कन्टिन्युसली, त्यसमा रिसर्चमा कसरी के यताउता भन्ने।
रिसर्चमा
अनि त्यसपछि एउटा स्केच तयार पारेँ, त्यसमा चाहिँ 4-5 वटा मेकानिजम थियो, कसरी पोल्ने, एक्ज्याक्टली कसरी चाहिँ पोल्ने सकिन्छ त भनेर। 4-5 वटा मेकानिजममा म पुरै वर्कआउट गरिसकेपछि त्यो एकजना साथी, मेरो साथी, उहाँ चाहिँ मेनली त्यो फेब्रिकेसन होइन, ऊ डिजाइन गरिसकेपछि फेब्रिकेसनको पार्टमा चाहिँ बेस्ट हुनुहुन्थ्यो, उहाँलाई बोलाएँ।
what is fabrication?
फेब्रिकेसन भनेको चाहिँ जुन डिजाइन गरिसकेपछि जुन मेटल हामीले बनाउँछौँ नि, फलाम Use गरेर कुनै एउटा मेसिन अथवा कुनै पार्ट अथवा कुनै प्रडक्ट बनाउँछौँ, त्यसलाई चाहिँ फेब्रिकेसन भन्छ।
A okay okay.
त्यो बनाउनेमा चाहिँ उहाँ स्ट्रङ हुनुहुन्थ्यो।
उहाँ चाहिँ आफ्नै केही के अरे,
आफ्नै केही आफ्नो फ्रिल्यान्सिङ पनि गरिरहनु भएको, आफ्नो एउटा सानो होइन, उहाँ overseer तर एक्सपिरियन्स मान्छे होइन, Very technical.
उहाँ इन्जिनियरै हो? ए okay, very technical guy.
अनि उहाँलाई मैले बोलाएँ, उहाँसँग पहिल्यै हाम्रो कामको थ्रु चाहिँ कनेक्ट भएको थिएनौँ, हामीहरू कुराकानी भएको थियौँ, एकअर्काले मन पराएको एकअर्कालाई, अनि ल कुनै बेला चाहिँ सँगै काम गर्नुपर्छ भन्ने खालको थियो त्यतिखेर। अनि उहाँलाई मैले बोलाएँ, अब म तपाईँको लागि चाहिँ एउटा राम्रो काम छ, हामी चाहिँ सँगै काम गर्नुपर्छ भने उहाँ पनि इन्ट्रेस्टेड भएर चाहिँ के काम गर्नु, एउटा मेसिन बनाउनु पऱ्यो भने के मेसिन, मकै पोल्ने मेसिन। उहाँको रियाक्सन कस्तो आयो भने, विपिन सर तपाईँले सजिलो कति गाह्रो चिज भन्नुभयो, त्यस्तो भन्नुभयो। त्यसपछि होइन, यसमा कम्प्लिट गाइड म गर्छु तपाईँलाई, त्यसमा टेन्सन लिनु पर्दैन, तर यसलाई चाहिँ हामीले पार लगाउनु चाहिँ यो काहीँ छैन, हाम्रो लागि एउटा चाहिँ सेटिस्फ्याक्सन दिने प्रडक्ट पनि हुन्छ।
त्यो अनि कहीँ नभएको रियलाइजेसनले झन् मोटिभेट गरायो, कतै पाइदिएको भए तिमीले चाहिँ छोड्थ्यौ होला जस्तो, ए रहेछ भनेर।
त्यो पनि हुनसक्छ, अथवा कतै पाइदिएको भए चाहिँ त्यो फर्मलाई केही कन्भर्ट गरेर यहाँनिर म I don't know है, मलाई त्यो त्यसपछि त्यो जर्नी कहाँ जान्थ्यो कसरी जान्थ्यो थाहा छैन। अब लट अफ थिङ्स आउँछ, माइन्डमा आउँछ, एकछिन रोल हुन्छ, त्यसपछि सकिन्छ होइन। तर त्यो चाहिँ कनेक्ट भइरहेको, कनेक्ट हुनको लागि चाहिँ त्यहाँ आइसकेपछि एउटा स्केच, एउटा मैले 4-5 वटा भए पनि मेकानिजम तयार पारेँ। त्यसपछि त्यही साथीसँग चाहिँ साथीलाई बोलाएर त्यो बारेमा डिस्कसन हुनु, साथीले पनि हुन्छ सर ल गरौँ, यो चाहिँ गजबकै चिज हो गरौँ ल।
अनि अर्को साथीले को एक्सप्रेसन कस्तो थियो जब when you were more into it के?
अनि उहाँले त विपिन सरले पनि के के सोध्नुहुन्छ, के के सोध्नुहुन्छ टाइपको क्या, रेगुलर चिज त होइन, रेगुलर चिज त किन बनाउने, तपाईँले पनि अहिलेसम्म गर्नुभएको छैन, मैले पनि अहिलेसम्म गरेको छैन, तपाईँसँग त्यो स्किल छ, मसँग पनि छ, let's do it भनेर अलिकति अलिकति पैसा चाहिँ ल आरएनडीमै खर्च गर्नु त भयो होला, नभए नहोला, त्यसरी कन्भर्सेसन स्टार्ट भएको।
एक्ज्याक्टली exactly, nice.
तर चाहिँ म उहाँलाई चाहिँ आइडिया आफ्नो सेयर गरिनँ, सबै आइडिया भन्नु मिन डिजाइन चाहिँ सेयर गरिनँ, तपाईँ पहिला चाहिँ तपाईँको तरिकाले सोचेर आउनुहोस्। उहाँ पनि टेक्निकल मान्छे, टेक्निकल मान्छे, तपाईँलाई मैले प्रब्लम मात्रै सुनाएँ, एकचोटिमा 10वटा मकै पोल्नु पऱ्यो, 5 मिनटभन्दा धेरै चाहिँ मकै पोल्न टाइम लगाउनु भएन, फुल्ली अटोमेटेड हुनु पऱ्यो, त्यो सोचेर आउनुहोस्।
हाम्रो त्यो ओभरसेजीलाई
उहाँले पनि 2-3 दिनको टाइम माग्नुभयो, त्यसपछि उहाँ पनि आउनुभयो, सोचेर आउनुभयो। सोचेर आउँदा त्यही मारेर 4-5वटा मेकानिजम अन्तर्गतको कुनै एउटा चाहिँ त्यो भित्रको कुनै एउटा चाहिँ आइडिया उहाँले पनि पिकअप गरेर ल्याउनु भयो। अनि हामी सल्लाह गरेर त्यही एउटा आइडिया उहाँले भनेको नि, किनभने उहाँबाट स्टार्ट भएको चिजमा उहाँ बेटर कन्फिडेन्ट हुनुहुन्छ त्यो क्यारी आउट गर्नलाई भनेर त्यसबाट हामी सुरु गऱ्यौँ। त्यो सुरु गर्दै गर्दाखेरि त्यसपछि फर्स्ट लेभलको एउटा चाहिँ के तयार पार्ने त, सुरुमै मेसिन तयार पार्ने काम गर्ने भने त भएन, अनि एउटा चाहिँ फन्डामेन्टल वर्क कसरी गर्छ भनेर एउटा लेट्स चाहिँ इन्जिन भनेर त्यो तयार पार्यौँ। त्यो तयार पार्दा चाहिँ फर्चुनेटली के भइदियो भने फर्स्ट एटेम्पटमै मकै टेस्ट गर्दाखेरि मकै पोलिएर अनि खाइयो पनि, त्यो मिठो पनि भयो।
मिठो भयो।
अनि त्यसपछि त्यसमा धेरै फ्लहरू थियो, ल अब यही प्रोसेसलाई फलो गर्ने भनेर त्यसपछि त्यही अल्गोरिदम त्यही प्रोसेसलाई फलो गरेर त्यसपछि कम्प्लिट एउटा मेसिन सेटअप तयार भयो। उनीहरूलाई 2-3 चोटि फोड्ने बनाउने भयो होइन, तर प्रोसेस चाहिँ फेरि रिभाइज गर्नु परेन।
यो होल प्रोसेसलाई कति टाइम लाग्यो?
यसलाई चाहिँ 2-3 महिना जति चाहिँ टाइम लाग्यो।
2-3 महिना। 2-3 महिनामा तिमीले कतिवटा भर्जन निकाल्यौ?
भर्जन त एउटा मात्रै, मेन प्रोसेस त एउटा मात्रै, तर त्यसलाई चाहिँ 2 चोटि 3 चोटि चाहिँ हाम्रो डिसमेन्टल गर्ने फेरि बनाउने काम चाहिँ भयो।
ए ओके। अनि अहिले आएको चाहिँ this is a final phase. अनि is it fully automated?
This is fine.
मतलब कस्तो हुन्छ, त्यो घुमाउनु पर्दैन?
घुमाउनु पर्दैन, हामीले मकै राख्ने हो, त्यसपछि पाकेपछि मकै झिक्ने हो।
त्यो कस्तो, can you explain बेसिकमा? जस्तै फर इक्जाम्पल के छ, मकै राख्ने, बटन दबाउने,
होइन, अन भइराखेको हुन्छ, स्लोली घुमिराखेको हुन्छ। मकै राख्ने जुन हाम्रो जुन बकेट छ त्यो स्लोली घुमिराखेको हुन्छ, त्यसमा हामीले मकै राखिदिन्छौँ। अनि त्यसपछि सर्टेन टाइम पछाडि अब हाम्रो मकै पोल्ने सिस्टम पनि मैले गएर त्यो स्ट्रिटमा हेरिसकेपछि उहाँहरूले कसरी पोल्नु रहेछ भने त्यो सिधै मकै पोल्नुहुन्न, त्यो नङ्गाएर त्यो अलिकति चाहिँ बाहिरको कभर त्यो खोस्टा बाँकी राखेर पहिला सुरुमा पकाउनुहुन्छ, अनि त्यो पाकिसकेपछि त्यसलाई बल्ल पोल्नु रहेछ, अनि त्यसले टेस्ट बेसी आउँदो रहेछ कि।
नाइस।
त्यस कारणले हामीले पनि त्यही गर्छौँ, त्यसलाई चाहिँ दुई तिन लेयर कभर हुँदा हुँदै त्यसलाई एकछिन राखिदिने, अनि त्यसपछि त्यो भित्र पाकिसकेको हुन्छ नि त्यो फेरि त्यसलाई चाहिँ त्यो कभरहरू निकाल्ने, खोस्टा निकाल्ने, अनि फेरि राखिदिने। अनि
अनि यो रिसर्च जस्तै फर इक्जाम्पल तिमीले मसिनमा त रिसर्च गर्यो, अनि जस्तै फर इक्जाम्पल फुड साइडतिर चाहिँ एउटा मकैलाई चाहिँ कतिसम्म पोल्न त मिठो हुन्छ, के हुनुपर्छ यता, त्यो चाहिँ के के लेभलमा रिसर्च भयो?
त्यो चाहिँ मेनली रिसर्च भन्दाखेरि पनि कतिपय केसहरू मैले किन चाहिँ मिठो हुन्छ, किन मिठो हुँदैन, किन मिठो हुने रहेछ भन्ने खालको स्टडी गर्दाखेरि हामीले के गर्यौँ, के पायौँ भने बाटोमा पोलेको मकैमा पनि कुनै ठाउँमा मिठो भएको, कुनै ठाउँमा मिठो नभएको। त्यो कारण के भने उहाँहरूले जुन पोल्नुहुन्छ तल कोइला अथवा चाहिँ उहाँहरूको दाउरा जे हुन्छ त्यसलाई नै एट्याच गर्ने, अनि त्यसपछि अलिकति हावा दिएर आफैले हातले हम्किएर हावा दिएर पोल्ने। त्यो गर्दाखेरि चाहिँ अब जबरजस्ती पकाइएको, अलिकति जति टाइम लाग्नुपर्ने त्योभन्दा छिटो उहाँले चाहिँ पकाउन हतार भएको, त्यही पनि फेरि आगोसँग चाहिँ डाइरेक्टली टचमा भएको कारणले गर्दाखेरि भित्र पाक्ने रहेनछ। अनि हामी के गर्यौँ, त्यो कोइलाको लेयर
ए झन् उल्टो है, आगोसँग डाइरेक्टली चक्दाखेरि भित्र नपाक्ने रहेछ, झन् पाक्नुपर्ने हो नि त भित्रैसम्म।
भित्र नपाक्ने यस्तो छ। अब त्यसमा आगोसँग डाइरेक्टली टच हुँदाखेरि त कोइलाको पार्टले टच गर्ने हो, तर अलिकति माथि बस्यो भने ओभरअल हिट पाउँछ क्या त्यसले सबै कोइलाको।
ए ए
अनि हामी कति ग्याप सेटअप गर्ने भनेर अनि त्यसपछि कोइला र मकैको बिचमा ग्याप सेटअप गरिदिने, अनि छोइएर पाक्दैन।
त्यो कसरी डिसाइड गर्यो के अरे कति कति?
त्यो त हिट एन्ड ट्रायल नै हो त्यतिखेर, त्यो कुनै इन्जिनियरिङ त्यतिखेर लगाएको होइन, कति राख्दाखेरि चाहिँ मिठो हुने रहेछ भनेर हामीले म्यानुअली सेटअप गर्दै गऱ्यौँ।
ए
अनि त्यसपछि एउटा ग्याप सेटअप गऱ्यौँ।
कतिवटा मकै टेस्ट गरियो त अन the प्रोसेसमा?
मकै त 50-60वटा मकै खाइयो खाइयो भने पोलियो, अब खाना त सबै कहाँ सकिन्छ र होइन।
खाइयो होला, पोलियो। त्यो पनि छुट्टै रमाइलो प्रोसेस हो नि त होइन?
छुट्टै रमाइलो, त्यो त एक्चुअली रमाइलो पर्छ। अहिलेको जर्नीभन्दा त्यतिखेरको झन् रमाइलो थियो कि एक्साइटिङ थियो, के होला भन्ने थियो, कस्तो होला होइन, अब फेरि सुरुबाट गर्नुपर्ने हो कि, एउटा पैसा खर्च भइसक्यो, समय खर्च भइसक्यो भन्ने थियो।
के होला के होला के होला होइन?
अनि त्यतिखेर खाँदाखेरि त्यो मकै पाक्दाखेरि मिठो हुँदाखेरि त छुट्टै आनन्द।
अनि मलाई तिम्रो यो मार्केटिङ स्टाइल पनि दामी लाग्यो क्या, ब्लेन्डेड विथ टेक्नोलोजी कि होइन, दामी हो नि त होइन? इन अ वे जस्तै कोही टेक सेभी पर्सनको लागि चाहिँ ए के हो ब्लेन्ड विथ टेक्नोलोजी यस्तो रेस्टुरेन्ट हुँदैन त्यो, I like that के हुन्छ नि, at least I am sold that way होइन?
अब यसमा त्यो दुई अर्को पार्ट पनि के छ भने यस्तो विचार गर्दाखेरि फुड मात्रैमा त म इन्जोय गर्दिनँ, म साथ फुडी पर्सन पनि होइन, त्यस्तो फुडी पर्सन पनि होइन।
ओके।
फुड मात्रैमा त म एउटा रेस्टुरेन्ट मात्रै खोलेर त म इन्जोय नगर्ने रहेछु, गर्दिनँ। अनि मलाई चाहिँ कहाँ इन्जोय, मलाई आफूलाई भित्रदेखि वाउ भन्ने फिल हुन्छ नि, टेक्नोलोजीमा फिल हुन्छ। त्यो म अहिले पनि म मकै घरमा जाँदाखेरि म त्यहाँ फुडको भेराइटी प्रडक्टहरू त्यो टेस्ट गर्दा खाँदा अथवा अरू खाएको हेर्दा भन्दा त्यो मकै पोलिरहेको मेसिनले चाहिँ मकै पोलिरहँदाखेरि चाहिँ मलाई मजा आउँछ।
या त्यसको के हुन्छ नि त, जस्तै एज अ इन्जिनियर त्यो पनि यसलाई अपग्रेड कसरी गरौँ भन्ने या त्यो पनि दिमागमा घुम्छ होला नि त होइन?
हो, छ, त्यो पनि घुमिरहेको छ। अब यसमा नेक्स्ट फेजमा जाँदाखेरि कसरी जाने भन्ने छ होइन। त्यो पार्टले चाहिँ बेसी वाउ टाइपको चाहिँ फिल गराउँछ भित्र अर्कोले भन्दा मेन भनेको। अनि त्यस कारणले गर्दाखेरि म त टेक्नोलोजीभन्दा बाहिर रहेर फुड बिजनेस गर्न सक्दो रहेनछु, टेक्नोलोजीसँगै गर्नु सक्दो रहेछु
ए so you are not doing business in food, you are doing business in technology कि होइन?
technology.
नाइस नाइस, it's खतरा ब्रो यार। अनि यो सुरु गरेको 2.5 मन्थ्स भयो, 2.5 मन्थ्समा चाहिँ कस्तो छ रेस्पोन्स?
हो, रेस्पोन्स फर्चुनेटली एकदमै पोजिटिभ इन्करेजिङ रेस्पोन्स छ होइन। अब 2.5 मन्थमै बिजनेसलाई चाहिँ अब सेल्सको हिसाबमा अथवा मोनिटरी हिसाबमा अथवा कुनै अर्को पर्सपेक्टमा त्यो बेला भइसकेको छैन एनालाइसिस गरेर रिजल्ट फिगर आउट गर्ने। तर जुन मान्छेहरूको रेस्पोन्स हुन्छ, उहाँहरूको अनेस्ट रेस्पोन्स, अब हामीले एउटा सिस्टम बनाएको छौँ फिडब्याक लिने, अनि त्यसपछि उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूको त्यो इन्करेजिङ रेस्पोन्सले चाहिँ मलाई चाहिँ ओहो केही गर्न सकिन्छ, गर्नुपर्छ भन्ने खालको चाहिँ फिल दिइरहेछ। मेन भनेको रेस्पोन्स नै हो अहिलेको लागि हामीले हेर्ने।
एक्ज्याक्टली,
95%भन्दा बेसी रेस्पोन्स पोजिटिभ छ, त्यो पनि एक्साइटिङ रेस्पोन्स छ कि।
ए दामी नै होला होइन? अस्ति मलाई पनि दामी लाग्यो, मोमो पनि दामी लाग्यो, खिर पनि दामी लाग्यो होइन, एकदमै जे होस् मोही पनि दामी लाग्यो। अनि केही स्पेसिफिक त्यस्तो केही हर्डल्स थियो यो प्रोसेसमा?
मेन भनेको त त्यो फेरि मेसिनमा हो मेन हर्डल भनेको, तर त्यसलाई मैले हर्डल रूपमा नलिएर इन्जोयको रूपमा लिएँ होइन। त्यो मेरो लागि एक्साइटिङ जर्नी थियो, त्यहाँ मैले काहीँ दुःख फिलै गरिनँ होइन, रियली दुःख पार्ट चाहिँ त्यो हुनलाई।
अफकोर्स। अँ
र पछि चाहिँ अब बिजनेसमा लोकेसन फाइन्ड आउट गर्न चाहिँ, लोकेसन सर्ट आउट गरेर फाइन्ड आउट गर्न, अनि कुन फर्ममा जान, मलाई मेनली चाहिँ रेस्टुरेन्ट बिजनेसमा म एक्सपिरियन्स नभएको फुड बिजनेसमा, त्यो कारणले गर्दा कुन फर्ममा चाहिँ मार्केटमा जाउँ त म भन्ने पार्टमा चाहिँ मलाई अलिकति गाह्रै भयो।
अँ अँ
अब यत्तिकै सोचेर मात्रै पनि नहुने, बजारमा डुल्दाखेरि पनि जस्तो फर्मको पनि रेस्टुरेन्ट भेटिन्छ।
अँ
अनि एकछिन चाहिँ मैले टाइम लगाएँ त्यसमा 2-3 महिना चाहिँ टाइमै लगाएँ, फिल्डमा डुल्ने, आफू हेर्ने, एनालाइसिस गर्ने, क्यालकुलेसन गर्ने, कुन मेन भनेको इफिसियन्ट कुन हुन्छ, हामीहरूले हेर्ने भनेको त्यो हो मेन अझै इफिसियन्ट भयो भने मात्रै मलाई सेटिस्फ्याक्सन मिल्छ।
एक्ज्याक्टली।
त्यो कारणले गर्दाखेरि चाहिँ फर्स्टमा एउटा मजासँग बसेर खाने होइन, त्यस्तो टाइपकोमा सोचेको थिएँ मैले। पछि हुँदा हुँदै हुँदा हुँदै एउटा सानो कियोस्क मोडल जस्तो, आऊ खाऊ एकछिन बस अनि जाऊ, बेसी टेकअवे पनि त्यतातिर पनि अथवा डेलिभरीतिर पनि फोकस गर्न मिल्ने गरी त्यो फर्ममा लास्टमा लन्च भयो।
जाऊ।
त्यो प्रोसेस, इन्टायर प्रोसेस जुन रेस्टुरेन्ट त खोल्ने, तर कुन खोल्ने, कसरी खोल्ने, कहाँ खोल्ने फेजबाट जुन अहिले रियलमा छ त्यो फेजसम्म आउँदाखेरि त्यो प्रोसेस चाहिँ त्यो न्यू भएको कारणले त्यहाँ चाहिँ मलाई अलिकति गाह्रो भयो।
ओके, अनि रिसर्चमा चाहिँ के के युज, कसरी रिसर्च गर्यो त रेस्टुरेन्टको? अब मतलब टेक्नोलोजी त आफ्नै डोमेन भयो, टेन्सन भएन होइन।
हो हो
अब आफ्नो डोमेन बाहेक बाहिरको अब भनौँ न, अब इस्ट्याब्लिसिङ अ ट्यान्जिबल स्पेस, अनि त्यसमा चाहिँ what are the sort of things that you did के?
हो
Because one I remember is तिमीले हाम्रो आशिष दाईसँग गएर कुरा गर्यो होइन, which is an amazing research के। अनि मलाई त तिमी किन त दामी लाग्यो भन्दाखेरि चाहिँ okay, this is an entrepreneur के। Because an अन्टरप्रेनरलाई के हुन्छ भने म जससँग सिक्दिन्छु, अझ राइट मान्छे छ भने त खोजेर फोन गरेर सोधेर होइन, टाइम मागेर लाजै नमानिकन गएर कुरा गरेर म सिक्दिन्छु, किन सिक्ने हो नि त होइन, त्यसपछि सक्यो नि त होइन।
हो हो।
अनि चाहिँ सो आशिष दाई अब डुइङ अमेजिङ। अनि त्यो बिसाइड that अरू के के प्रोसेसहरू थियो तिम्रो चाहिँ रिसर्चमा चाहिँ?
दुई चारवटा चिज चाहिँ मैले फिक्स गरेको थिएँ। मैले एउटा सुरुको फेजभन्दा अलिकति पछाडि, जस्तो लोकेसन कस्तो खालको हुने त्यहाँनिर, अनि त्यसपछि पार्किङदेखि लिएर होइन, अनि त्यसपछि इन्भेस्टमेन्ट कतिसम्म हुने भन्ने पार्ट चाहिँ मैले अर्ली फेजमा नै फिक्स गरेको थिएँ। जस्तो फर इक्जाम्पल let's चाहिँ 20 lakhs मेरो इनिसियल इन्भेस्टमेन्ट हो भने पनि मैले त्यसलाई कसरी बर्न गर्ने, त्यो क्यासलाई कसरी बर्न गर्ने भन्ने एउटा पार्टमा चाहिँ त्यही लोकेसन, अनि त्यसपछि कति कस्टमरलाई मैले सुरुमा टार्गेट गर्ने होइन, अनि कसरी जाने र फुडमा पनि कति कस्तो भेराइटीमा जाने म होइन, त्यो कुरा चाहिँ फिक्स गरेको थिएँ। फर इक्जाम्पल अब मलाई एउटा चाहिँ 10-15वटा बाइक होइन पार्किङ भएको ठाउँ चाहिँ मिनिमम चाहियो, गाडी नभए अहिले केही भएन भन्ने खालको। अनि एउटा चाहिँ चिनाउन मिल्ने, म मेन क्राउडेड ठाउँमा नै म जान सक्दिनँ, महँगो ठाउँमा, किनभने मेरो स्टिल टेस्ट मार्केटले पैसा तिरेर, पिपलले पैसा तिरेर मकै खान्छ खान्न भन्ने मलाई थाहै छैन। मैले पो मकै पोल्ने मेसिन बनाएँ होइन, पोलेको मकै त मान्छेले खान्छ, त्यो एउटा पोलेको मकै मात्रै बेचेर त भएन रेस्टुरेन्ट बनाइसकेपछि, तर अरू प्रडक्टहरू मान्छेले पैसा तिरेर खान्छ खाँदैन त्यो त थाहा छैन मलाई, त त्यसमा त टेस्ट गर्नु पऱ्यो, त्यसमा पनि मिनिमम कस्टमा टेस्ट गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि क्राउडेड लोकेसनमा म जान सक्दिनँ, तर कुनै लोकेसन यस्तो होस् त्यो जहाँ चिनाउन मलाई सजिलो होस्, यहाँदेखि यसरी सजिलै जानुहुन्छ भनेर। दोस्रो चाहिँ एउटा पार्किङ होस्। थर्ड वान चाहिँ के थियो भने कमसेकम चाहिँ यो रिङ रोडभित्र भित्र होस् र त्यसपछि मैले प्रडक्ट लाइनमा स्पेसिफिक हुँदाखेरि चाहिँ कमसेकम चाहिँ र फर्मभन्दा त्यति धेरै डेभिएट चाहिँ म नहौँ। जस्तो मकै छ, अब मेरो अहिले नै पनि मकैको मेनुहरू हेर्नु भने मकै साँधेको, त्यसमा मकै नै प्योर मकै चटपटे होइन, पोलेको मकै ननिकाल्ने, अहिले नै धेरै टाढाको फर्ममा नजाने, त्यही क्लोजली र फर्ममै बस्ने।
अब मकैको बिस्कुट भनेर ननिकालौँ कि?
अनि अर्को चाहिँ जति पनि मैले प्रडक्ट निकाल्छु फुडमा त्यो चाहिँ क्विकली बनाउन मिल्ने खालको र हाइली स्किल म्यान पावर नचाहिने होस्। वन्स एकचोटि रेसिपी तयार पारिसकेपछि त्यसपछि त्यसलाई चाहिँ जो कोहीले पनि बनाउन सक्ने होस्, किनभने म भोलि चाहिँ फर्दर एक्सपान्सनमा जाँदाखेरि हाइली इफिसियन्ट होइन, हाइली एक्सपिरियन्स कुक राखेर अथवा उसको मेनुमा उसको प्रडक्टमा फुडमा म सुरु गरेँ भने त भोलि त्यस्तै खालको मान्छेहरूको भेट्नुपर्छ मलाई अरू ठाउँ जाँदा हो।
डिपेन्डेन्सी लेभल हाई हुने भयो नि त होइन?
त्यो कारणले गर्दा मोर इन्डिपेन्डेन्ट होइन, सुरुदेखि नै फर्स्ट दिनदेखि नै मेरो एक मात्र मेरो एम चाहिँ कहाँनिर थियो भने फुल्ली अटोमेटेड हुनुपर्छ जति सक्दो छिटो होइन, किन त्यो भएन भने म बाहिर निस्किन सक्दिनँ, म बाहिर निस्किन सकिनँ भने अब यो यहीँ सिद्धिन्छ, यो जर्नी यहीँ अल्मलिन्छ भने थियो।
एक्ज्याक्टली। एक्ज्याक्टली।
यस्ता प्यारामिटरहरू सुरुमा फिक्स गरेको थिएँ। अनि यसको डोमेनभित्र बसेर मैले अब त्यो अरू चाहिँ पार्ट पनि फ्लेक्सिबल राखिदिएको थिएँ। त्यसपछि कस्टिङको कुरा फ्लेक्सिबल राखेको थिएँ मैले होइन।
के के कुरा फ्लेक्सिबल राख्यौ?
अनि त्यसपछि इन्भेस्टमेन्ट पनि मैले लिमिट गरेको 20 थियो, त्यसमा मैले एउटै 20 खोल्छु कि चारवटा मिलाएर 20 पुऱ्याउँछु, त्यसमा मैले पनि फिक्स गरेको थिइनँ। अनि त्यसपछि तपाईँको फुडको त्यो जुन र फर्मभन्दा बाहिर नजाने मात्रै थियो, अरू धेरै स्पेसिफिक म भएको थिइनँ। त्यसमा जतिवटा मेनु निस्किन्छ निस्किन्छ, तर र फर्मभन्दा बाहिर नजाने त्यस्तो किसिमको मैले सेट गर्दाखेरि नै एउटा गोल, त्यसपछि त्यसमा चाहिँ कन्सटेन्ट के के हो त योभन्दा यो चाहिँ म गर्छु गर्छु भन्ने एउटा सेट गरेँ, अरू चाहिँ भ्यारिएबल त्यो बिचमा प्ले गर्ने, आफ्नो माइन्डलाई प्ले गर्ने होइन। मान्छेहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको कुराहरू सुन्न मिल्छ, के कुरामा सुन्नै मिल्दैन, उहाँहरूसँग सुने पनि त्यो सजेसन चाहिँ लिनै मिल्दैन, कति कुरा चाहिँ म उहाँहरूको सजेसन अनुसार गर्छु।
त्यसरी चाहिँ इनिसिएसन भएको थियो होइन। त्यसरी एउटा रिसर्च जस्तो आफूलाई आफ्नो एउटा एजुम्सनको लिस्ट तयार पारेर यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ भनेर लिस्ट तयार पारेर अनि एक्सपिरियन्स मान्छेहरूसँग कुरा गर्दा ए यो नहुने रहेछ, यो हुने रहेछ, यस्तो खालको हुने रहेछ, यो त नहुने रहेछ कि, त्यो पार्ट वेबाट चाहिँ म गएको थिएँ।
अनि तिमीले अस्ति मलाई भन्दाखेरि एउटा कुरा चाहिँ मलाई कस्तो खतरा लाग्छ भन्दाखेरि रिस्क र मिटिगेसनको तिमीले कुरा गरेको थियौ कि of course there would be risk, but every रिस्कलाई draw out गरेर त्यसको मिटिगेसन चाहिँ हुन्थ्यो नि होइन।
हो,
एकचोटि त्यसको बारेमा कुरा गरौँ न।
रिस्कलाई मैले चाहिँ कसरी डिफाइन गर्छु भने मलाई चाहिँ के लाग्छ भने रिस्क एक्जिस्ट गर्दैन पनि र गर्छ पनि। अब कुन फर्ममा भने फर इक्जाम्पल तपाईँले आएर अहिले मकै घर खोल्नुभयो भने it's a huge risk होइन, किनभने म त्यो फिल्डमा छैन, एक्सपिरियन्स छैन, त्यो फिल्डको नलेज छैन, पैसा लगाउँदैछु, इन्भेस्टमेन्ट गर्दैछु भनेपछि त्यहाँ त्यो पोइन्टबाट रिस्क हुनसक्छ। फर इक्जाम्पल इलन मस्कलाई नै मान्छे वर्ल्डले रिस्क देख्यो, हामीले त उसले त देखेन होला, इभन उसले रिस्क देख्थ्यो भने उसले स्टार्टै गर्थेन त्यहाँनिर। रिस्क भनेको पार्टलाई चाहिँ कसरी हेर्ने भन्ने हो। अब त्यसमा अब वन्स लार्जर वेमा सोच्यो भने त्यो रिस्क छ जस्तो लाग्यो भने अब इन्टरनल्ली हेर्न थालेपछि त्यसमा चाहिँ हामी रिस्क छैन भन्ने पोइन्टसम्म पुग्नुपर्छ स्टार्ट गर्नुभन्दा पहिला भन्ने चाहिँ मेरो बिलिफ हो होइन, मान्यता हो। अब त्यसमा चाहिँ जस्तो फर इक्जाम्पल मकै घरलाई पनि मकैको रेस्टुरेन्ट खोल्ने यस्तो रिस्क एउटा सामान्य खाजा पसल, एउटा मोमो पसल खोल्यो भने त चल्छ चल्दैन, मान्छेलाई टेन्सन हुन्छ होइन, कस्टमरलाई आउँछ आउँदैन टेन्सन हुन्छ।
अझ फर अ भेरी टेक्निकल guy कि जसको इन्डस्ट्री नै होइन।
इन्डस्ट्री नै हो भने एक्सपिरियन्स नै छैन र नयाँ फुडमा जाँदैछ, त्यो पनि अर्ली फेजमा टन्न पैसा कमाएर यो एउटा गरिदिउँ न त भने अलग कुरा हुन्थ्यो होइन,
एक्ज्याक्टली। अनि प्लस it's मार्केटले पहिल्यैदेखि टेस्ट गरेर त्यसलाई कपी गरेको आइडिया पनि होइन, नयाँ आइडिया हो,
होइन हो। अब यसमा यस्तो पार्टमा चाहिँ सुरुमा हेर्दा त्यो रिस्क देखिन्छ हो।
धेरै रिस्क हो नि।
अब मैले चाहिँ यसलाई चाहिँ दुई पार्टबाट हेरेँ, जस्तो एउटा एक्सटर्नल रिस्क मिटिगेसन, एउटा इन्टरनल रिस्क मिटिगेसन। एक्सटर्नल भन्नुको मिनिङ भनेको मकै घर बाहेक म कहाँनिर अर्को ठाउँबाट कमाउन सक्छु जसले मेरो मकै घरै डुबे पनि भोलि मलाई चाहिँ कभर गर्न सक्छ।
एक्ज्याक्टली।
त्यो पार्ट चाहिँ मसँग एउटा अफिस थियो पल्यारोहण भइरहेको र ठिकै छ गइहाल्यो भने पनि म यताबाट चाहिँ 2-4 महिना चाहिँ डह्रो कम्मर कसेर मिहिनेत गरेर पनि यताबाट निकाल्न सक्छु। त्यो एक्सटर्नल हो, यहाँ लेभलमा म एउटा ल रिस्क चाहिँ ल छैन होइन, एक्सटर्नलले मिटिगेट गर्यो भने त्यो पनि हुन सकेन। इन्टरनल रिस्क मिटिगेसन भन्ने चाहिँ कस्तो भने त्यही भित्र पनि के के प्यारामिटरहरू थप्न सकिन्छ, कसरी लान सकिन्छ होइन, कति क्रिएटिभ बनाउन सकिन्छ, कस्टमरलाई कसरी एक्वायर गर्न सकिन्छ सुरुमा होइन, कसरी राख्न सकिन्छ भन्ने डिटेल प्लान तयार पार्ने। अब कतिपय केसहरूमा हामीले भइरहेको चिजहरू पनि ड्र गर्न सक्छौँ, एउटा रेस्टुरेन्टबाट एउटा पिकअप गऱ्यो, अर्कोबाट अर्को। अब अहिले त ग्लोबल्ली हामीले जहाँको पनि पिकअप गर्न सक्छौँ आइडियाहरूदेखि लिएर कन्सेप्टहरूदेखि लिएर त्यो सबै कन्सेप्टलाई ल्याउँदै गर्दा यसले वर्कआउट गर्ने भने यसले गर्ला, यसले गर्ने भने यसले गर्ला, यसले गर्ने भने यसले गर्ला।
इन्टरनेट होइन।
फर इक्जाम्पल त्यहाँको मैले इन्टेरियर सेटअप अलिकति युनिक बनाएको छु। अब जस्तै पिँढीमा बसेर मान्छेले खान मिल्ने गरी एउटा साइकल राखेको छु।
एक्ज्याक्टली।
साइकल त बेसिकली म टेक्निकल मान्छेले टेबल कुर्सी मात्रै बनाउँदा इन्जोय भएन मलाई, यसलाई एउटा मोडिफाई त गरौँ न होइन, एउटा फालिदिएपछि आफै डिजाइन गरेर एउटा आफैलाई मजा गर्नको लागि।
नाइस। तपाईँले आफैले डिजाइन गरे हो?
अनि मान्छे आउँछन् कमसेकम त्यसलाई भयो भने हेर्छन् होइन। अनि त्यसपछि त्यहाँको इन्टेरियर सेटअप, त्यो एउटा मकै पोल्ने मेसिन आफैमा के रहेछ मकै पोल्ने मेसिन भन्दा ओभरअल 8-10 वटा कुराले गर्दाखेरि चाहिँ कस्टमर चाहिँ आउँछ आउँछ। अब चाहिँ मैले रिटेन गर्ने कि नगर्ने, कसरी लाने
यो तिन चारवटा तिमीले ओभरअल जुन कुराहरू आइडेन्टिफाई गर्यौ नि होइन, त्यो चाहिँ because तिम्रो साइडबाट त all you had was a very technical perspective होइन। यो अरू रेस्टुरेन्ट ओनरहरूसँग अरू अरू के अरे एक्सपिरियन्स मान्छेसँग गएर कुरा गर्दाखेरि थाहा पाएको कुरा हो कि हल्का इन्टेरियरमा पनि एउटा केही एट्र्याक्सन पोइन्ट चाहिन्छ कि यो चाहिन्छ ऊ चाहिन्छ भनेर।
होइन। उहाँहरूले चाहिँ इन्टेरियरमा पनि एट्र्याक्सन चाहिन्छ त्यस्तो चाहिँ भन्नुहुन्थेन। उहाँहरू चाहिँ मेन भनेको फुडमै ख्याल गर्नु, कस्टमा ख्याल गर्नु, सानो सानो कुराहरूमा पनि कस्टमा पनि ख्याल गर्नु होइन, त्यसले पनि बिजनेसलाई चाहिँ उ गर्न हेल्प गर्छ। अनि अर्को म्यान पावरमा ख्याल गर्नु, यस्तो यस्तो कुराहरू गर्नुहुन्थ्यो, प्र्याक्टिकल कुराहरू गर्नुहुन्थ्यो जुन which is very helpful होइन। तर जुन डेकोरेसनदेखि लिएर क्रिएटिभिटीको कुरा चाहिँ मैले एकदमै बेसिक फर्ममा सोचेँ, म आफूलाई के चाहिन्छ त, एउटा रेस्टुरेन्टमा जान्छु भने नयाँ फर्मको रेस्टुरेन्टमा जान्छु भने मलाई के चाहिन्छ, मैले के खोज्छु त, त्यो पोइन्टबाट एकदमै तल ग्राउन्डबाट त्यसपछि यो खोज्न सक्छु, यो खोज्न सक्छु, यो भयो भने जान सक्छु, यो भयो भने जान सक्छु भन्ने पोइन्ट। त्यसपछि साथीभाइसँग डिस्कसन, ल एउटा यस्तो रेस्टुरेन्ट आयो त्यसमा चाहिँ के भयो भने चाहिँ तँ इन्टर गर्छस्, के देख्छस् त तैँले भन्ने पोइन्टबाट त्यसरी ड्र आउट गर्दै गरेर फिगर आउट गरेको कुराहरू हो त्यो चाहिँ।
अनि मान्छेहरू कतिको ओपन लायर when you go out and ask with them हुन्छ नि, या सजेसनको बस्नको लागि चाहिँ did you find everyone is very open कि कोही कोही चाहिँ अलिकति?
होइन, मान्छे ओपन छ कि छैन भन्ने कुराहरू उसको प्रिलिमिनरी बिहेभियरबाट नै थाहा हुन्छ।
एक्ज्याक्टली।
ऊ कसरी कुरा गरिरहेछ, ऊ कसरी प्रेजेन्ट भइरहेछ मसँग भन्नेबाटै थाहा हुन्छ। त्यो मान्छेसँग सोध्नु नै बेकार हो भन्ने पहिले थाहा हुन्छ।
सो त्यस्तो मान्छेहरू भेट्यौ?
भेटिन्छ त्यस्तो मान्छे प्रशस्तै छ नेपालमा, अझै धेरै
लास्टै धेरै छ हुन्छ नि, जस्तै यो मेरो ट्रेड सिक्रेट हो, मैले यो सेयर गर्नु हुँदैन होइन, मैले यसलाई भने विपिनले मेरो बिजनेस खाइदिन्छ, यसले मेरो कस्टमर लैदिन्छ भने त्यस्तो माइन्डसेटवाला मान्छेहरू पनि छन् नि त।
छन् त्यस्तो। त्यो त अझै तल लेभलको भयो होइन।
कति छन् कति छन्?
इभन मेरो त्यत्रो 4-5 वर्ष लाएर 8-10 वर्ष लाएर पाएको एक्सपिरियन्स चाहिँ भ्याट्टैलाई केलाई भन्ने होइन।
अथवा चाहिँ एकदम त्यो नेगेटिभ पर्सपेक्टको कुरा नगरौँ होइन, त्यो नेगेटिभ माइन्डसेट हुन्छ, पर्सपेक्ट हुन्छ, त्यो पार्टमा कुरा नगरौँ, किनभने त्यसले वर्ल्डलाई ड्राइभ गरेको छैन, त्यसले हामीलाई ड्राइभ गरेको छैन। वो हामीलाई ड्राइभ गरेको भनेको पोजिटिभिटी नै हो, पोजिटिभ कुराहरू नै हो। त्यो कारणले गर्दाखेरि कुन मान्छे चाहिँ ओपन छ, कुन मान्छे पोजिटिभ हुन्छ, इभन ओपन नभएको मान्छेहरू पनि कति कुराहरूमा ओपन हुनसक्छ नि त, कुनै कुनै कुराहरूमा चाहिँ ओपन हुनसक्छ। यो पार्ट चाहिँ यसलाई मैले भनिहालेँ भने खासै टेन्सन चाहिँ फरक चाहिँ पर्दैन भन्ने खालको ती कुराहरू पनि लिन सकिन्छ।
होइन, मैले त्यो नेगेटिभ कुरा गर्न खोजेँ होइन कि मेरो पर्सपेक्टिभमा चाहिँ, because I think when we talk about it कि हाम्रो माइन्ड सेट चाहिँ ओपन छ। अनि जस्तै फर इक्जाम्पल मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ if people who are open about new ideas चाहिँ सेयरिङ होइन, कोलाबरेटिङ होइन, and if they are actually successful कतै, and if they are vocal about it होइन, it can inspire a lot of younger generation कि okay, this is the new way of doing things in 21st century के। Gone are the traditional day जहाँ चाहिँ तिमीले इन्फर्मेसनलाई लुकाएर हुन्छ नि। जस्तै मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ जस्तै कोही मान्छे आयो अरे, कसैलाई चाहिँ केही फोटोग्राफीमा चाहिँ केही बिजनेस सुरु गर्नु मन छ होइन, उसले उसको अब कति हजारौँ क्वेसन हुन्छ नि त, अनि मैले उसको क्वेसन चाहिँ एन्सर गर्न सकेँ भने चाहिँ गुण लगाइदिए जस्तो हुन्छ कि नेपालीमा भन्दाखेरि कि that guy will remember me for rest of his life के होइन। एन्ड टु एन एक्सटेन्ट कि भोलिको दिनमा चाहिँ मलाई त्यसमा के हेल्प चाहियो भने चाहिँ you will be very free. किनभने मलाई कतिको भएको छ कि back then when I was starting it out, जो जसले पनि मलाई हेल्प गर्नुभएको थियो नि, अहिले उहाँहरूको फोनमा चाहिँ it's like it's a different के, I am ready to go an extra mile for them के हुन्छ नि। सो त्यो कन्ट्याक्समा चाहिँ अनि I just want to be more vocal about a culture कि जहाँ चाहिँ तिमीलाई थाहा भएको कुरा होइन। अफकोर्स अब एज अ बिजनेस सबै कुरा छर्लङ्ग पल्टाएर त कसले देखाउँछ होइन, त्यो उसको पनि आफ्नो रिसर्च हुन्छ, उसको आफ्नो प्रोसेस हुन्छ। तर कतिपय कुराहरू चाहिँ जुन जुन कुराहरू चाहिँ लुकाउनु पर्दैन नि, त्यो कुराहरू चाहिँ सेयर गरेर हामीलाई नै फाइदा हो या एउटा कम्युनिटी नै ग्रो हुने भन्ने कन्सेप्ट चाहिँ I think अहिलेको नयाँ जेनेरेसन चाहिँ बुझेछ। तर अलिकति हामीभन्दा माथिको जेनेरेसन छ नि, त्यसले चाहिँ अलिकति नबुझेर हामीलाई अलिकति दुःखै भएको जस्तो लाग्छ मलाई चाहिँ।
हो, अब एक हिसाबले हेर्दा दुःख पनि हो, अर्को हिसाबमा हेर्दाखेरि त्यो च्यालेन्जबाट त्यो जर्नीले हामीलाई चाहिँ केही सिकायो होइन, अलिकति बेटर गरायो, अलिक स्ट्रङ गरायो भन्ने पनि पर्सपेक्ट हो।
ट्रु ट्रु।
मलाई चाहिँ के लाग्छ भने झन् मेन भनेको एक्सपिरियन्स जुन जर्नी, म 4-5 वर्ष लाएर कुनै एउटा चिज सिकाएको छु भने त्यो चाहिँ सेयर गर्नै पर्छ क्या मेनली। त्यो भर्खर त्यो दिन 2-4 दिनमा सिक्न सकिन्छ कुनै कुरा, एकदमै टेक्निकल कुराहरू होला होइन, जस्तै फर इक्जाम्पल तपाईँ फोटोग्राफीको कुरा होला, कुनै सफ्टवेयर एडिटिङको कुरा होला, के होला होइन, त्यो कुरा त मान्छेले एकछिनमा सिक्न सक्छ। स्किल सेट, स्किल होइन कि मेन भनेको एक्सपिरियन्स। म कसरी आउनुपर्ने थियो तर म यसरी आएँ, त्यो अहिले आएर रियलाइज गरिरहेको छु, यो कुरा चाहिँ ख्याल गर्नु है भन्ने खालको जुन चाहिँ उसलाई चाहिँ अहिले नै वार्न गरोस् कि ऊ चाहिँ गलत बाटोतिर नजाओस्, गलत पनि नभनौँ, उसले सोचेको बाटोतिर भन्दा फरक बाटोतिर नजाओस् भन्ने चाहिँ हामीले त्यो डेलिभर गर्न सक्यौँ भने त्यो चाहिँ हाइली भ्यालुएबल हुन्छ जस्तो लाग्छ। अनि मैले पनि त्यही गरिरहेको हुन्छु। नर्मल कन्टेन्टको कुरा होइन, नर्मल जस्तो रेस्टुरेन्ट बिजनेस, कोही मान्छे आयो रेस्टुरेन्ट बिजनेस कस्तो होला के होला भन्ने कुरा त उनी इन्फर्मेसन यत्तिकै पाउनु सक्छ, किन मैले पनि पाएको हो नि त, मैले पनि एउटा टेक्निकल मान्छे यत्तिकै डुलेर पनि पाउन सक्छु मैले। तर एक्चुअली उसले रेस्टुरेन्ट गर्ने कि नगर्ने, त्यो टाइपको मान्छे हो कि होइन ऊ, त्यसमा इन्जोय गर्छ कि गर्दैन, त्यसले उसले कहाँसम्म सोचेको छ होइन। फर इक्जाम्पल मैले त कतिपयको सिचुएसनमा कसरी पनि कुरा गर्छु भने जस्तो कसैले सजेसन लिन आएको छ अनि कहाँसम्म सोचेको छ, किन गर्न चाहेको छ भन्दाखेरि उसले क्वेसन गरेको हुन्छ नि त, उसले यो गर्न सोचेको छु, यहाँसम्म पुग्ने सोचेको छु भनिसकेपछि ल लेट्स चाहिँ जहाँसम्म पुग्न सोचेको त्यो आज छ तँसँग, भइसक्यो तँसँग, अब के हुन्छ लाइफ। फर इक्जाम्पल हामीहरूको पनि कतिपयहरूको मान्छेहरूको साथीभाइ पनि हेऱ्यौँ भने घर बनाउने, यो सानो एउटा सानो सानो गोलहरू हुन्छ नि, घर बनाउने, सेटल हुने, यो ऊ गाडी किन्ने, यो ऊ, त्यसमा चाहिँ वर्षौँ खेर फालिरहेको हुन्छन्।
गाडी किन्ने
What next भन्ने पार्टलाई सोचेकै हुँदैन। जस्तो
त्यो त आफै हुने कुरा हो कि त्यसलाई त सोच्नै पर्दैन जस्तो लाग्छ मलाई। तिमी सरासर काम गर, राम्रो गर, आफ्नो पात जाऊ, घर गाडी त आइहाल्छ नि होइन र।
त्यो एङ्गलले मान्छेले त्यति सोच्न सक्दैन कि मैले देखेको छु पार्ट चाहिँ ऊ चाहिँ त्यहीबाट बाउन्डेड भएर बसेको हुन्छ। एउटा ड्रिम हो उनीहरूलाई, त्यो ड्रिमले उसलाई चाहिँ कम्प्लिटली इन्टायरली ऊ लाइफमा फुल्ली फ्री हुन सक्दैन। अनि त्यही भएर मैले चाहिँ उनीहरूलाई के क्वेसन गर्छु भने ल भइसक्यो त्यो घर पनि छ, गाडी पनि छ, सबै थोक छ, इमेजिनै गर भइसक्यो, अथवा कसैले तँलाई आएर दियो अनि होइन गिफ्टमा पऱ्यो, लट्रीमा पऱ्यो, केही पऱ्यो, अब के गर्छस्, what will be life होइन, त्यसपछि लाइफ के हुन्छ।
इमेजिनै गरिदियो, भइसक्यो, अब के, अब के गर्छ sir
कतिपय सोच हुन्छ म त जसरी पनि अमेरिका जाने हो होइन, युएस जाने हो, अनि के सोचे हो, एउटा जस्ट एउटा तपाईँको चाहिँ वाल क्रस गर्नु मात्रै पनि ड्रिम हुन्छ होइन।
भन न।
त्यो कारणले गर्दाखेरि चाहिँ होइन, भन्नु न,
म एउटा थपौँ यहाँ चाहिँ म्याक्सिमम् विदेश गएको साथीहरूसँग न, अनि जस्तै अब भनौँ न, जस्तै अब विपिन तिम्रो अबको 4 इयर्सको प्लान या 2 इयर्सको प्लान यस्तो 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 भन्छ होइन। म्याक्सिमम् अस्ट्रेलिया गएको मान्छेको चाहिँ के छ पिआर भन्छ कि। ओ my God. So 28-29 वर्षको, 26 27 28 वर्षको एउटा युथको goal how can it be just PR? त्यसपछि त उसलाई थाहा, त्यसपछि चाहिँ गर्ने हो, जिन्दगी बाँच्ने हो, ऊ गर्ने हो, घुम्ने हो, यताउता गर्ने होइन। अनि अहिले I think अब मैले तिम्रो कुरा यो आइडिया लिन्छु कि पाइस सोच तैँले पिआर पाइस अब के गर्छस्?
हो एक्ज्याक्टली। अब जस्तै मैले त अझै मेरो अब इन्जिनियरिङ जर्नीमा मेरो साथीहरू अब त sad to say, very sad to say है, तर अलिकति आफूलाई चाहिँ चित्त नबुझ्ने अलिकति दुःख लाग्ने कुरा चाहिँ के भने म जुन क्याम्पसबाट पुल्चोक क्याम्पसबाट इन्जिनियरिङ गरेँ त्यो भनेको स्कलरसिपमा अब गभर्मेन्टले फन्ड गरेर पढाएको
हाइली अब भनौँ न एउटा सेलिब्रेटेड स्पेस हो नि त।
हो। त्यसमा त्यत्रो स्पेस चाहिँ हामीले इन्टायर जर्नी कति दुःख गरेर आएको छौँ नि, त्यहाँनिर सजिलै आएको छैनौँ। तर कतिपय साथीहरूको चाहिँ गोल के भने युएस जानलाई हो, यहाँबाट युएस जान सजिलो हुन्छ भनेर पो इन्जिनियरिङ गरेँ मैले। होइन युएस जानु मात्रै भनेर यत्रो ठुलो सेक्रिफाइस
युएस जानु नराम्रो हो त।
होइन, तर गोलै मिलेन कि, गोल सेटिङै मिलेन।
ओके ओके।
किन युएस जाने हो, म कहाँ इन्जोय गर्छु, के गर्छु, के लिने हो, कसरी आउने हो, कहाँ पुग्ने हो, होइन। विदेश जानु यहीँ बस्नु त्यो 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 टपिकै होइन, त्यो सही र गलत भन्ने टपिकै होइन।
तर अघि हामीले अफ रेकर्डमा कुरा गर्दाखेरि चाहिँ कति लामो सोच्छ तिमीले, एक वर्षमा त सोध्छु भन्थ्यो नि, भने चाहिँ त्यो हिसाबमा त मेक सेन्स नि त। एक वर्षमा म अमेरिका जान्छु भनेर एक वर्षको लागि मैले सोच्न पाएँ नि त
होइन। त्यो भन्दा पनि नि म एक वर्षको लागि अमेरिका जान्छु भन्ने पोइन्ट बरु बेटर गोल हो क्या त्यो भनेको। तर म अमेरिका जानको लागि नै यो सबै गरेको भन्ने पार्ट चाहिँ बेटर गोल भएन भन्ने चाहिँ मेरो बुझाइ हो।
सिद्धान्त।
म एक वर्षको लागि जान्छु, ठिक छ, एक वर्षको लागि जानुहोस् होइन, तर तपाईँको ड्राइभिङ फ्याक्टर, तपाईँ केमा बिलिभ गर्नुहुन्छ, के चिज चाहिँ रियली इन्जोय गर्नुहुन्छ भन्ने पार्ट त तपाईँसँग हुनुपर्छ नि त। मेन भनेको
So if someone is very specific about why he wants to go US, Australia and what you want to do back there होइन, त्यो भयो भने चाहिँ ठिक छ।
उसले कम्प्लिट इन्फर्मेसन नपाउन सक्छ। जस्तो फर इक्जाम्पल हामी युएस गएर के गर्ने भन्ने चिज त यहीँ बसेर फिगर आउट गर्न पनि नसकिन सक्छ, तर एटलिस्ट त्यहाँको रियालिटीहरू क्लोज मान्छेहरूसँग बुझ्न चाहिँ सक्नुपर्छ। त्यो पार्टमा म इन्जोय गर्छु गर्दिनँ, त्यो रियल मेरो डेस्टिनेसन हो कि होइन, यो लाइफ त मेरो एउटा हो। र यहाँबाट पछाडि फर्केर हेर्दाखेरि कहिलेकाहीँ हामी पछाडि फर्केर हेरिन्छ नि, हेर्दाखेरि चाहिँ म यो यत्रो जर्नी चाहिँ त्यो एचिभ गर्नलाई पाएको त, के अरे उ गरे हो त, सेक्रिफाइस गरे हो त, त्यो जर्नी कभर गरेर चाहिँ त्यो एचिभ गर्नलाई गरे हो त भन्ने पर्सपेक्टबाट हेऱ्यो भने चाहिँ रियली क्लियर हुन्छ त्यो मान्छे, रियली क्लियर हुन्छ। म जाने हो भने जान्छ, त्यसपछि पनि उसले क्ल्यारिटी देख्यो भने जान्छ, अब उसले गएर पनि राम्रो गर्छ फेरि होइन।
है।
मेन भनेको आफूले आफूलाई आफ्नो ड्रिममा राम्रो गर्छ, बेटर लाइफ जिउँछ, आफूले भित्र सेटिस्फ्याक्सनले भरिएको चाहिँ जुन हुन्छ नि यो मन, त्यो सहित जिउनु पऱ्यो क्या। मेन भनेको जहाँसुकै जानुहोस्, तपाईँ यहीँ बस्नुहोस्, गाउँमा जानुहोस्, गाई खेती गर्नुहोस्, किसान हुनुहोस्, अथवा युएस जानुहोस्, मेन भनेको डिप्रेस्ड हुनु भएन, त्यही हो।
ट्रु ट्रु ट्रु। डिप्रेस नहुनको लागि चाहिँ you have to be sure कि you are actually doing something that you want in your life. कि मान्छे डिप्रेस हुने नै किन हुन्छ जस्तो वान अफ the reason, अब हुन त धेरै रिजन हुन्छ डिप्रेस हुने होइन, यो डिप्रेसनको बारेमा बुझ्दाखेरि वान अफ the reason चाहिँ गिल्ट र रिग्रेट रहेछ कि होइन।
हो
जस्तै फर इक्जाम्पल अब जिन्दगी एउटा छ त सबैलाई थाहा छ नि त, सबैलाई थाहा छ नि त होइन। अनि चाहिँ त्यो जिन्दगी बढ्दा बढ्दा अगाडि जाँदाखेरि चाहिँ ला मैले कतिपय सोचेको कुराहरू गरेर राखेन गरेर राखेन गरेर राखेन गरेर राखेँ, म त फसेँ, अब त म यसबाट निस्किन सक्दैन भन्ने त्यो स्टेट अफ माइन्ड चाहिँ होइन is one of the factor for depression जस्तो लाग्छ मलाई होइन। सो वान वे अब हुन त लाइफमा त अब कतिपय इन्सिडेन्ट जसरी पनि आउन सक्छ, you can't control होइन, जे पनि भइदिन सक्छ होइन।
हो
तर चाहिँ I think since that fact is one of the major reason why people are sad, depressed and not happy होइन। अनि सुरुमै यङ एजमै आइडेन्टिफाई गरेर I think long रनमा चाहिँ युएस जानुभन्दा पनि या यो ठाउँमा जानुभन्दा पनि me getting to do things that I want in my life is more important भन्ने कुरा रियलाइज गरेर प्रायोरिटी नम्बर वानमा राख्यो भने I think सबभन्दा पहिला चाहिँ त्यो हुन्छ होला।
हो
म ओके म चाहिँ पाइलट बन्छु, अब नेपालमा बन्छु कि अमेरिका जान्छु कि अस्ट्रेलिया जान्छु, त्यसपछिको सेकेन्ड हुन्छ होला कि होइन।
हो
सो I think क्या दामी कुरा गर्यो कि like exactly. So maybe identify गर्नुपर्ने होला है के गर्न मन छ मलाई, अनि त्यसपछि चाहिँ making all the plans के।
के हो हो। हामी कति कुराहरू प्लान गर्छौँ, सोच्छौँ, सिरियस हुन्छौँ होला। इभन मैले 4 वर्ष लगाएर इन्जिनियरिङ पढाएँ भने कति दुःख गरेँ हो इन्जिनियरिङ गर्नलाई। त्यो पार्टमा चाहिँ हामी इनपुट दिन सक्छौँ, आफ्नो टाइम दिने, डेडिकेसन दिन सक्छौँ। तर म रियलमा म के काम गर्न चाहन्छु, मेरो लाइफको म केमा इन्जोय गर्छु, के चिजले चाहिँ मलाई क्लिक गर्छ भित्र भन्ने चिजमा चाहिँ हामी सोचेकै हुँदैनौँ कि। धेरै जसो सिचुएसनमा हामी अल्मलिरहेको हुन्छ, यताउता अल्मलिरहेको हुन्छ। जस्तो एउटा एक सानो इक्जाम्पल, एकजना साथी युएसबाट आयो, ऊ राम्रो सेटल थियो, जब सब गरेर आएको होइन, तर पनि यहाँ आउँदा डिप्रेस छ। उसले इभन भन्छ कि 90% चाहिँ मान्छे त युएस गएको त डिप्रेस नै हुन्छ, स्याडै हुन्छ, नेपाली भन्छ होइन।
नेपाली कि विदेशी
अनि उसले मलाई सोध्दै थियो के गरिरहेको छु, मैले स्पेसिफिकली केही गरेको थिइनँ, एक वर्ष अगाडिको कुरा केही गरेको थिइनँ, त्यस्तो देखाउन मिल्ने आर्टसिट थियो, तर मैले त्यसलाई चाहिँ त्यति ठुलो देखिन मिल्ने एचिभमेन्ट थिएन होइन।
किन आर्कसिट त थियो नि।
तर पनि मैले के भनेको थिएँ, म एउटा मात्रै सेन्टेन्स भने, म जे गरिरहेको छु, म जे गरेँ, म 1% पनि रिग्रेट छैन मलाई, म I'm fully happy.
डिप्रेस छैन।
त्यो एउटा सेन्टेन्सले उसलाई पुग्यो, छोएछ। जतिसुकै जे गरे पनि रिग्रेट नगर्नु भएन। पछाडि फर्केर हेर्दाखेरि चाहिँ खत्तमै गरेँ, यस्तो हुनुपर्ने, यो हुनुपर्ने, यो चिजलाई यत्रो सानो चिज एचिभ गर्नको लागि यत्रो ठुलो सेक्रिफाइस गरेँ, त्यो चिज नै हुनु भएन। जहाँ बसे पनि जे गरे पनि वर्ल्ड नै अहिले चाहिँ एकदमै ग्लोबलाइज भइसकेको छ।
ग्लोबलाइज भइसकेको छ।
मेन चाहिँ त्यो हो कि अगाडि चाहिँ मैले के गर्ने कसो गर्ने भन्ने चिज चाहिँ कम्तीमा अब इभन इन्जिनियर पढेर आएको हाम्रो लेभलको जेनेरेसनको मान्छेले त्यति त सोच्नु पऱ्यो।
एक्ज्याक्टली,
कतिपय हाम्रोभन्दा अलिकति लोवर लेभलको, अब त्यो लोवर ब्याकग्राउन्डको भनौँ न, इकोनोमिकल एजुकेसनल र इकोनोमिक वाइज उनीहरूको कतिपय केसहरू बाध्यता हुन्छ, 60-70% उनीहरूको बाध्यतामै जिउने हो होइन, खान लाउन बस्नको लागि चाहिँ एकदम बेसिक निडमै फुलफिल गर्नु।
एजुकेसन वाइज भनौँ न, बेसिक निडहरूमै जान्छ नि त।
तर हामी त त्योभन्दा एक स्टेप माथि छौँ भने कम्तीमा म कहाँ इन्जोय गर्छु। र अर्को मैले अझै अर्को एउटा स्ट्रङली बिलिभ गर्ने भनेको चाहिँ मेरो भ्यालु के हो। मैले जस्तै अब अघि एउटा क्वेसन सोधेँ भने तपाईँ तेरो यो एचिभ भयो ल अब के गर्छस् भन्ने पोइन्ट पनि भ्यालु के हो भन्नेबाट इनिसिएट भएको जस्तो लाग्छ कि। मिनिङ तपाईँले अहिले भर्खर फालिदियो भने तपाईँ अहिले भर्खर चाहिँ म सिद्धेँ अरे अहिले होइन, अब त्यसपछि चाहिँ के हुन्छ
सिधै एज इन डेथको कुरामा।
डेथको कुरामा म हुँदै भएन अथवा म डेथ भन्दा पनि नि म जन्मेकै जन्मिँदै जन्मिनँ अरे होइन, म छँदै छैन अरे। मिनिङ चाहिँ यसले के सेन्स गर्छ त अहिले म भइरहेको इन्डस्ट्री, म भइरहेको काम गरेको ठाउँमा सोसाइटीमा के इफेक्ट गर्छ त,
सो तिमीले डिरेक्ट गर्न खोजेको कुरा चाहिँ म भएर र नभएर के फरक पर्छ भने इम्प्याक्ट।
हो आफ्नो एक्जिस्टेन्सको मिनिङ के, इम्प्याक्ट के, त्यो पार्टमा चाहिँ स्ट्रङली सोच्नुपर्छ। एउटा आफ्नो इन्जोय गर्ने पार्ट भयो, अर्को म भएर नभएर के फरक पर्छ। कतिपय केसमा जो सामान्य इन्जिनियरिङ मात्रै काम गरिरहेर बसिरहेको फेजमा मैले त्यो क्वेसन गर्थेँ भने आफूलाई एन्सर पाउँदिनँ।
त्यो त हरेक फेजमा क्वेसन गर्न पाइयो है। जस्तै for example if I'm photographer, मैले के नोटिसेबल इम्प्याक्ट लिएर आइरहेको छु यो इन्डस्ट्रीमा या मान्छेको लाइफमा,
अथवा तपाईँ हुनु भएन भने तपाईँको कुनै ठाउँ चाहिँ भ्याकुम हुन्छ कि हुँदैन, रन भइरहेको हुन्छ।
कि it is just simply be replaced होइन। अनि यदि यो सिम्पली रिप्लेस हुन्छ भने चाहिँ maybe you should do something extra.
You should do something extra. अथवा गर्न सकिन्छ भने होइन, गर्न सकिने केही छ भने सानो बाट पनि सुरु गर्न सकिन्छ। कुनै एउटा चिज चाहिँ डिफ्रेन्ट इम्प्याक्टफुल होइन, केही चिज चाहिँ तपाईँले इनिसिएट गरेको कारणले मात्रै भयो, त्यो चाहिँ त्यहाँनिर चाहिँ आफूले आफूले भ्यालु क्रिएट गर्न सकिन्छ। अनि त्यो चाहिँ रियल सेटिस्फ्याक्सन हुन्छ है। अझै मलाई भनेको जुन हामीले बाबुबाजेले पनि पहिला भन्थ्यो नि केही गरेर मर्नुपर्छ, नाम फैलाएर मर्नुपर्छ होइन।
Exactly.
अब त्यो भानुभक्तको इक्जाम्पल लियो भने त्यो एउटा कुवाको घाँसीको बाट इन्सपायर भएर त्यत्रो किताब लेख्यो, मिनिङ के भने त्यो उनीहरूले इम्प्याक्ट क्रिएट गर्न थालेको खोजेको हो नि त, differentiate गर्न खोजेको हो।
Exactly, exactly, एक्ज्याक्टली. अनि अहिले आएर जस्तै फर इक्जाम्पल तिमीले एक्जिक्युट गरिसक्यो, it's almost 2.5 months होइन। अबको दुईवटा कुरा, एउटा कुरा चाहिँ I want talk about यो नेचर कुन सेन्समा भन्दाखेरि चाहिँ एउटा इन्डस्ट्रीमा काम गरिरहेको मान्छे, एउटा होइन एउटा डिग्री लिएर एउटा बिजनेस सेटअप गरेर day in and day out काम गरिरहेको मान्छे, how can you be so open to a new idea, ढ्यापढुप idea मन परेर एक्जिक्युट गर्यो भनेपछि तिमी पहिलेदेखि त्यस्तो थियो नयाँ कुराहरूमा भेरी ओपन, एउटा कुरा। अर्को क्वेसन चाहिँ न अब तिमीले गरिसक्यौ, गर्नुभन्दा अगाडि त एउटा टेस्ट फेजमा अब डुबे टचवुड होइन, डुबेन, राम्रो भइरहेको छ, डुब्यो भने पनि मलाई चाहिँ गाह्रो हुँदैन है, मेरो there are some other verticals that I get paid from भन्ने थियो होइन। अबको भिजन चाहिँ के छ? So I just ask you two questions, बुझ्यो मैले भन्नु खोजेको?
बुझेँ मैले। फर्स्टमा चाहिँ तपाईँको फर्स्ट क्वेसनलाई एन्सर दिँदाखेरि चाहिँ मैले के भन्छु भने how you are free भन्ने के, तपाईँ कति फ्री हुनुहुन्छ त्योबाट चाहिँ तपाईँले के गर्ने, अब कहाँनिर रिस्क लिन सक्नुहुन्छ अथवा के गर्न सक्नुहुन्छ भन्ने पार्ट डिफाइन गर्छ। फर इक्जाम्पल मेरो माइन्डमा एउटा इन्जिनियर हो, इन्जिनियरिङ काम गर्नुपर्छ, यो इन्जिनियरिङ काम गर्नलाई नै यत्रो दुःख गरे हो मात्रै मेरो माइन्डमा हुन्थ्यो नि, मैले कहिले पनि त्यो गर्न सक्दिनँ होला, एउटा होटेल इन्डस्ट्री रेस्टुरेन्टमा जान सक्दिनँ होइन। म त फ्री भइनँ नि त, कुनै एउटा थटले कुनै एउटा विचारले कम्प्लिटली डोमिनेट गरिरहेको छ मलाई र म बाहिर निस्किनै सक्दिनँ। तर म अलिकति फ्री रहेछु, त्यो कारणले गर्दाखेरि चाहिँ मैले होइन के छ र गर्न मन लाग्छ पनि गर्ने हो, आफूलाई सेटिस्फ्याक्सन दिन्छ भने त्यसमा गर्न सकिन्छ कि सकिँदैन, अथवा रिस्कलाई कसरी मिटिगेट गर्ने त्यो आफ्नो पार्टको कुरा हो, कसरी लान सकिन्छ त्यो आफ्नो पार्टको कुरा हो, त्यो चाहिँ गर्नुपर्छ भन्ने पार्ट चाहिँ त्यो एउटा कति फ्री हुनुहुन्छ तपाईँ भन्ने पार्टले डिटर्माइन गर्छ के सोचेको कुरा एक्जिक्युट गर्न सकिन्छ कि सकिँदैन भन्ने। दोस्रो पार्ट भनेको के हो भने केमा कहाँनिर बिलिभ गर्छु भने फेरि मैले तपाईँको सोचिसकेपछि डिसाइड गरिसकेपछि गर्ने हो, दायाँ बायाँ कुरा छैन। वन्स यो होइन तपाईँले चाहिँ सोच्नुभयो त्यसपछि चाहिँ एउटा प्रोसेसबाट गएर ल अब चाहिँ यो गर्ने नै हो, गर्नुपर्छ भन्ने तपाईँलाई चाहिँ एउटा स्ट्रङ बिलिफ आइसक्यो भने अब त्यो गर्ने हो, त्यो बिचमा त कुरै हुँदैन, ग्यापिङको त कुरै हुँदैन, गाह्रो साह्रो यताउता कुरै छैन, गर्ने हो भने डिसिजनमा पुग्नु नै ठुलो कुरो हो, त्यसपछि गर्ने हो।
गाह्रो साह्रो होस् त्यो छोडिदियो भाइ। अनि त्यो गर्दाखेरि पनि बिचमा हल्का फुल्का गाह्रो हुन्छ नि, how do you tackle that?
गाह्रो पनि कस्तो हुन्छ भने नि कतिपय कुराहरू तपाईँ इन्जोय नै गर्नुहुन्न, कतिपय कुरा चाहिँ तपाईँले यो छिट्टै सकाए हुन्थ्यो होला, त्यो एउटा चाहिँ हरेक मान्छेको नेचर हुन्छ। जस्तो म एकदम एडमिनिस्ट्रेटिभ पार्टमा चाहिँ म इन्जोय नै गर्दिनँ, त्यो मेसिन बनाउन मलाई गाह्रो लागेन होला, तर कम्पनी रेजिस्ट्रेसन गर्नु पऱ्यो भने त्यो चाहिँ फेरि फेरि विरक्तै लाग्ने, कहिले सकिएला जस्तो हुने।
विरक्तै।
अल अबाउट इन्जोयमेन्ट, कहाँनिर इन्जोय गर्नुहुन्छ त्यो पार्टमा चाहिँ तपाईँले हर्डलै फिल गर्नुहुन्न।
True true.
अझै तपाईँको त्यो एकदमै ब्युटिफुल डे हुन्छ कि तपाईँको त्यो टफ जर्नी चाहिँ अझै भोलि बिहान कतिखेर हुन्छ, कतिखेरबाट चाहिँ म काम गर्न सुरु गर्न थाल्छु भन्ने त बेलुका सुत्दाखेरि हुन्छ कि किन सक्यो आजको दिन, एकदमै एकदमै मजा रमाइलो लागिरहेको हुन्छ।
एक्ज्याक्टली. अँ अँ अँ
त्यही कारणले बस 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 एक्ज्याक्टली भएको छ, भएको छ।
त्यस्तो भन्छ किन सक्यो आजको दिन? ओके ओके, मलाई त यस्तो त बच्चामा डेटिङ गर्दाखेरि मात्र हुन्थ्यो, किन सक्यो आजको दिन। एनिवे, जोक्स अपार्ट,
होइन, वर्कमा जब एकदमै एक्सट्रिम इन्जोय गरिन्छ नि, त्यो नै सबसे हाइएस्ट लेभलको इन्जोय होला जस्तो लाग्छ मलाई। त्यस्तो कुनै अरू पार्टबाट हो इन्जोय हुन्छ, तर त्यो लेभलको ह्याप्पिनेस, त्यो लेभलको चाहिँ इन्टरनलले आफूलाई चाहिँ प्लिज गर्ने चिज चाहिँ अरू त्यस्तो चाहिँ मैले चाहिँ फिगर आउट गरेको छैन।
true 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 true. यसमा म एउटा सानो कोट एड गर्छु ल, यो स्टिभ जबले भनेको कि उसले चाहिँ के भन्यो भने, तिमीले सुनिसकेको छौ होला, उसले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ लङ रनमा एउटा ह्युमनको म्याक्सिमम् एनर्जी, म्याक्सिमम् लाइफको टाइम चाहिँ वर्कमा जान्छ अरे कि। जस्तै 60-70% चाहिँ you'll work in your life के होइन। तिमीसँग जति के अरे सुखी परिवार होस्, जति सपोर्टिङ फ्यामिली होस्, वर्क त गर्नु पऱ्यो। अनि यदि अझै ओभर एचिभर छौ, भिजनरी छ भन्दा त you will invest यो तिम्रो लाइफको time more into your work नि त होइन। नाउ यदि 70-80%को रेन्जमा तिमीले आफ्नो लाइफको टाइम चाहिँ वर्कमा इन्भेस्ट गरेको छौ र यदि that work is not satisfying, no matter how beautiful your family is, no matter how beautiful your kids are होइन, you would be living a sad life के होइन।
हो
किन भन्दाखेरि चाहिँ मेजोरिटीको कुरा आयो नि त, अनि चाहिँ मेक सो मच सेन्स होइन तिमीले भनेको कुरामा।
हो,
अनि अघि चाहिँ तिमीले भन्थ्यौ नि यो फ्रीवाला कुरा, अनि मैले चाहिँ के सोचेँ, ए ब्रोले चाहिँ ऊ भन्छ होला आफ्नो के अरे कति एज एन अन्टरप्रेनर कतिको डेलिगेट गरेछौ कामहरू, अनि कतिको फ्री छौ कि दिनभरि अफिस बस्नुपर्छ भनेको त तिमीले क्या खतरा कुरा भन्यौ कि माइन्डसेटबाट फ्री हुनु पऱ्यो नि त होइन होइन।
थटबाट कुनै एउटा सानो थटले आफूले आफूलाई कन्ट्रोल गर्नु भएन।
True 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 true, अति दामी यार, अति अति खतरा कुरा गर्यो। सो that's one reason कि you are जस्तै फर इक्जाम्पल भोलि गएर तिमीलाई अलिक कुरा गर्दा के नयाँ कन्सेप्ट आयो, तिमीलाई चित्त बुझ्यो, क्लिक भयो भने चाहिँ you'll do it again. I will do it, मलाई थाहै छैन अगाडि, किनभने मैले एउटा जर्नीमा चाहिँ आफूले आफूलाई हेर्दाखेरि पनि मैले जे सोचेको थिएँ, जे एकदमै प्लान गरेको थिएँ, त्यो चिज चाहिँ म आज छैन क्या, म गरेको छैन त्यो चिज। जे सोचेकै थिइनँ त्यो गरिरहेको छु।
त्यो थ्रु आउट the जर्नीबाट चाहिँ स्टार्ट भएको थियो, त्यो गरिरहेको छु र इन्जोय पनि गरिरहेको छु। I am not regretting होइन। भनेपछि त लाइफलाई ओपन छोडिदिने नि त। बाउन्ड गर्ने कुराहरू भनेको मेरो बिलिफ होला।
Exactly.
म कोही मान्छे सानो जुनियर भेट भयो, उसले चाहिँ सजेसन माग्यो भने म उसलाई टन्न सजेसन दिन सक्नु, त्यो मेरो चाहिँ आफ्नो पर्सनल कुराहरू हो होइन। म कहाँ इन्जोय गर्छु, के गर्छु, त्यो पार्टलाई चाहिँ एउटा सामान्य इक्जाम्पल, म स्विमिङ गर्न, म फुटसल खेल्न इन्जोय गर्छु भने म त्यसलाई चाहिँ क्यारी आउट गरिरहेको हुन्छु होइन।
That is what living is, side by side.
What living is होइन। अनि त्यसपछि अर्को भनेको मेरो जर्नीमा म कसैले कसैलाई इन्सपायर गरिरहेको हुन्छु, त्यो पार्ट चाहिँ मेरो बिलिफ हो। बाँकी मैले के गर्छु होइन, कता जान्छु, के गर्छु भन्ने चाहिँ आजै डिसिजन आजै उ गरिदिनु हुँदैन क्या,
त्यो माइक्रो स्टेप्सहरू चाहिँ त्यो ऊ गर्न परेन कि है।
पर्दैन। हामी त्यो जब त्यो माइक्रो लेभलको प्लानिङमा जान्छौँ होइन, गोल सेटिङ, एक्सट्रिम गोल सेटिङमा जान्छौँ, तब पनि हामी स्याड लाइफ जिरहेको हुन्छौँ भन्छु कि। सर्टेन टाइमलाई हामीले आफूले क्रिएट गरेका हुनलाई यसमा यो गर्ने, यसपछि यो गर्ने भनेर पछि त्यसबाट बाउन्डेड हुन थाल्छौँ हामीहरू, त्यसलाई नै हेर्न थाल्छौँ, आज त यो गर्नुपर्ने छ, ऊ भन्ने त्यो पाराले सोच्न थाल्छौँ कि। अनि त्यो वेले सोचेनौँ हामी कुनै कामलाई चाहिँ यो चाहिँ गर्ने हो, यो चाहिँ ड्रिम हो, अब चाहिँ यो चाहिँ मैले गर्छु भनेर चाहिँ भित्रदेखि टच भएको छ भने एक्सट्रिम टु एक्सट्रिम तपाईँको काम पनि, त्यो गाह्रो काम पनि तपाईँले चुट्कीभरमा गर्नुहुन्छ कि, त्यही गर्दा मजा आउँछ फेरि।
एक्ज्याक्टली, चुट्की भएर मतलब राइट टाइम त टाइम लाग्छ, तर चाहिँ it goes just like that के होइन।
हो हो
हिजो एउटा कुरा भएको थियो कि एउटा एकजनाले चाहिँ हामी एउटा मार्केटर्सको मिटअप भएको थियो, where different marketers from different industry we came together. अनि सबैसँग कुरा गर्दाखेरि चाहिँ अनि मेरो चाहिँ 7 वर्ष भयो भने कि मैले होइन, अनि 7 भनेपछि 2022 to 22 वर्ष हुँदाखेरि 22 वर्षदेखि के अरे यो समय कसरी गयो गयो थाहा नै भएन कि।
हो,
I think now that's something to be happy about, that's something to be sad about as well. किन भन्दा एउटा डिफ्रेन्ट पर्सपेक्टिभ होइन, किन स्याड गयो कि थाहा नै भएन कि तिमीलाई गएको कि, बुझिरहेको मैले भन्न खोजेको।
बुझिरहेको छु।
अब 24 वर्ष, 25 वर्ष, 26 वर्ष, 27 भएको यादै भएन कि। All you did was work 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 होइन।
हो,
तर of course I'm trying to अलिक एक्जाजरेट गरेर उप डुवल पर्सपेक्टिभ दिन खोजेको, तर single perspective is like that's a success.
होइन, भेरी ब्युटिफुल थिङ हो, त्यसलाई नेगेटिभ पार्टमा हेर्नु हुँदैन भन्छु मैले।
हेर्नै हुँदैन। एक्ज्याक्टली।
किनभने तपाईँको हामीले कहिलेकाहीँ एचिभमेन्ट, फ्युचर एचिभमेन्टसँग आफूलाई जोड दिन्छौँ कि यत्रो टाइम गइसक्यो केही गर्न पाएको छैन, केही गरेको छैन भन्ने जस्तो। जेनरली एचिभमेन्ट, रिजल्ट भन्ने कुराहरू म्याक्सिमम् चाहिँ आफूसँग डिपेन्डेन्ट हुँदैन कि, थोरै मात्रै आफूसँग डिपेन्ड हुन्छ, त्यो इन्भाइरोमेन्टसँग डिपेन्ड हुन्छ, बाहिर कुराहरूसँग डिपेन्ड हुन्छ। जुन कुरा आफूसँग डिपेन्ड नै हुँदैन त्यो कुरामा प्रिडिक्ट गरेर किन बस्नु। जुन एउटा गीतामै चाहिँ अघि मैले हामीले गीताको कुरा गऱ्यौँ नि होइन, गीतामै पनि एउटा सेन्टेन्स छ नि, एकदमै कमन सेन्टेन्स, कर्म गरेर फलको आश नगर भने।
एक्ज्याक्टली। हजुर।
त्यो यति डिप छ है, त्यो यत्तिकै सुन्दाखेरि चाहिँ एकदम नर्मल जस्तो लाग्छ, कर्म गर फलको आश नगर के भने होला भन्ने जस्तो लाग्छ, तर यति एकदम डिप छ क्या।
नगर।
त्यसको त्यो पोइन्टलाई त्यसलाई चाहिँ अलिकति थोरै भयो भने इलेबोरेट गर्ने भने के भने तपाईँले एक्सपेक्ट चाहिँ कहिले पनि नगर्ने। How can someone एकदम चाहिँ हार्डवर्क गर्न सक्छ तर Result expect नै गर्न सक्दैन, कस्तो कस्तो के होला।
Not expected.
हामी चाहिँ उल्टै गरेर आउँछौँ कि एक्सपेक्ट खतरा गर्ने, काम चाहिँ कम गर्ने।
कम कम गर्ने।
अनि गीतामा के भनिरहेको छ, तिमी खुसी हुने हो भने त्यो गर भनिरहेछ, हामी चाहिँ त्यसको अपोजिट गर्छौँ अनि हामी दुःखी हुन्छौँ।
अनि म किन दुखी छु भनेर सोध्छौँ।
अनि आफैलाई सोध्छौँ त्यसपछि। अनि मेजोरिटी टाइम चाहिँ हामी एक्सपेक्ट गर्न, सोच्न होइन, विस गर्न, अलिकति चाहिँ फ्युचरमा चाहिँ यस्तो भइदियो हुन्थ्यो भन्नेमा हामी इन्भेस्ट गरिदिन्छौँ। अनि त्यो हामी प्रेजेन्टमा रहँदा उसले सिम्पल यति मात्रै भने प्रेजेन्टमा रहु भने हो कि 100% प्रेजेन्टमा तपाईँ रहनुभयो भने तपाईँले फ्युचरको वरि नै गर्नु पर्दैन।
एक्ज्याक्ट। अनि
तपाईँको पास्ट पनि ब्युटिफुल हुन्छ, तपाईँको फ्युचर पनि ब्युटिफुल हुन्छ।
प्रेजेन्ट ब्युटिफुल हुने बित्तिकै दुइटै सल्भ भयो नि त होइन?
हो,
किनभने प्रेजेन्ट ब्युटिफुल हुने बित्तिकै त्यो जब प्रेजेन्ट अगाडि अगाडि गइरहेको छ नि त्यो प्रेजेन्ट त पास भइरहेको छ, because that was beautiful in के अरे प्रेजेन्ट, पछाडि जाँदा रमाइलो हुन्थ्यो।
पास्ट रमाइलो हुन्छ,
अनि because present beautiful भएको छ भनेपछि त फ्युचर त ब्युटिफुल हुन्छ हुन्छ नि त होइन?
हुन्छ हुन्छ।
Lovely concept. अनि मलाई चाहिँ अर्को कस्तो लाग्छ भन्दाखेरि जुन तिमीले भन्यो नि एक्सपेक्टेसन चाहिँ गर्ने अनि त्यो अनुसारको कर्म चाहिँ नगर्ने होइन। I think people play a wrong game कि people play a waiting game हुन्छ नि। जस्तै फर इक्जाम्पल I think कतिपय कन्टेक्समा चाहिँ मान्छेले पेसेन्स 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 भन्छ नि होइन। अब of course that is something अहिले एकदम बिग टपिक हो मेरो लागि पनि होइन, because that is something that I have struggle for a pretty long amount of time. तर पेसेन्स पेसेन्स भनेर चाहिँ पेसेन्सलाई चाहिँ रङ कन्सेप्टमा कसरी बुझे जस्तो लाग्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ होइन, people are taking it as a waiting game के मलाई सक्सेस हुन मन छ, ल के आइदियोस् मेरो लाइफमा, के होला यो मान्छेले के भन्ला, आज फोन आउला, आज मेरो हरोस्कोप आज यो होला होइन, आज फलानुले यो भन्ला, एउटालाई मेसेज गर्छु केही छैन मेरो लागि हुन्छ नि भन्, ठिक छ त्यो मेसेज गरेको ठिक छ, I think that is more about approaching people होइन।
हो,
तर people are playing a waiting game कि बसेर पेसेन्स हुन खोजिरहेको छ कि that does not work के तिमी आत्तिएर पेसेन्स हुने हो कि I mean like ए 10वटा कुरा गर्ने हो, हेर्ने हो, दुनियाँसँग कुरा गर्ने हो, यताउता गर्ने हो, एक्जिक्युट गर्ने हो, अनि भित्रभित्र चाहिँ अनि ठिक छ हुन्छ नि त हुन्छ नि त भनेर त्यसरी पेसेन्स हुने हो नि त।
बिलिफ राख्ने होइन, फ्युचरमा चाहिँ हुन्छ कि तिमीले यति कर्म गरेपछि चाहिँ हुन्छ हुन्छ, नभएर के हुन्छ त भन्ने खालको part चाहिँ पोजिटिभ आफूलाई ड्राइभ गर्ने पार्ट हो।
Exactly,
त्योभन्दा बिसाइड प्यासेन्स राख्ने जुन अगाडिको रिजल्टलाई वेट गरेर बस्ने भन्ने पार्टले चाहिँ स्याड मात्रै गराउँछ, अरू केही पनि गर्दैन।
doesn't make sense कि होइन। किन भन्दाखेरि चाहिँ मलाई अर्को कस्तो नि रियलाइज भइरहेको छ, this is such a physical world के यो संसार फिजिकल हो। जस्तै फर इक्जाम्पल मलाई त्यहाँ गएर यो बत्ती बन्द गर्न टक टक उठेर हिँडेर पिट्ट पार्नुपर्छ नि त, हात त्यो फिजिकल ट्रान्जेक्सन त चाहियो नि त।
हो
तिमीसँग मलाई आफ्नो जस्तै केही कुरा गर्नको लागि पुरा भित्रबाट सास लिएर आएर मैले शब्दमा ठोकेर भन्नुपर्ने हुन्छ नि होइन। सो एभ्रिथिङ यो संसारमा हामी जत्तिकै स्पिरिचुअल कुरा गरे पनि, जति पनि साइकोलोजीको कुरा गरे पनि, every conversion need a physical thing के होइन। अनि you can not expect new things in your life without a conversion of physical things के। भन्न खोजेको तिमी उठ्न पऱ्यो, तिमी काम गर्न पऱ्यो, तिमीले कम्प्युटर खोलेर टाइप गर्न पऱ्यो, मेसेज गर्नु पऱ्यो, चिठी लेख्नु पऱ्यो, जान पऱ्यो, बाइक चलाउनु पऱ्यो। त्यो फिजिकल एउटा टक्क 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 ब्रिक बाई ब्रिक त्यो फिजिकल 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 कुराहरू कन्भर्ट हुँदै एउटा ठुलो कुरा अचिभ हुने हो नि त होइन।
हो
अनि चाहिँ यो कुरा रियलाइज गरिसकेपछि चाहिँ मलाई हुन्छ नि कति कुराहरू कतिसम्मको भन्छ, कहिलेकाहीँ तिमी राति सुत्दाखेरि चाहिँ तिमीलाई माथि गएर फ्रिजबाट पानी ल्याएर खान मन लाग्दा आ भोलिको दिन सोधिदिन्छु भन्ने हुन्छ होइन। न that changes के, you go के, you go टक्क निकालेर खान्छु, किनभने I know कि यो मेरो एटिट्युड हो कि होइन। अनि मलाई पानी खान मात्र होइन कि जे पनि गर्नको लागि चाहिँ फिजिकल कन्भर्जन चाहिन्छ। अनि if I can free myself from त्यो फिजिकल कुरा गाह्रो, फिजिकल कन्भर्जन गर्न गाह्रो भन्ने त्यो माइन्डसेट हटाइसकेपछि it become so easy के। ओके म गएर I will show up, I will work, गएर 8 घन्टा काम गरिदिन्छु होइन, उसँग गएर त्यो मलाई चाहिँ स्पेसिफिकली मलाई चाहिँ यो हरेक कुरा चाहिँ फिजिकल हुन्छ, बत्ती बन्द गरेर उठेर गएर पिट्ट पार्नुपर्छ भन्ने रियलाइजेसनले चाहिँ कतिपय कुराहरू गर्न चाहिँ सजिलो हो कि।
हो
अब जे पनि नयाँ चाहिएको छ नि लाइफमा, make sure you anything that you want.
हो
If I want 1000 subscribers for Doers होइन भने चाहिँ I have to associate a long list of physical conversion on that के होइन, and that's how you achieve your goal नि त होइन। त्यो कन्टेक्समा चाहिँ I agree with you. म I think म मेरो पडकास्टमा मै धेरै बोलेँ होइन।
होइन होइन, एकदम एकदम रमाइलो हो नि होइन।
Exactly. So now my second question is, 3 महिनाको अन्तरालमा, 2.5 महिनाको अन्तरालमा चाहिँ माइन्डसेट के चेन्ज भएको छ कि? जस्तै फर इक्जाम्पल not like म ग्रो भएको छु भन्न खोजेँ, that's not answer that I'm looking for होइन। अफकोर्स त्यो ग्रो भएको छ, ठक्क 180 डिग्रीमा चाहिँ कसरी चेन्ज, ओके नाइस, यस्तो रियलाइजेसन चाहिँ केही भयो होला नि त।
मेन भनेको चाहिँ मैले दुई चारवटा एजुम्सनलाई यत्तिकै छोडिरहेको थिएँ होइन, के होला कसो होला भन्ने कुराहरू। त्यो पार्टमा चाहिँ मैले अलिकति ल मान्छेले चाहिँ खाँदो रहेछ, नयाँ चिज पनि मन पराउँदो रहेछ, टेस्ट गर्दो रहेछ भन्ने आफैले आफैले फिजिकली देखेर आफ्नो ड्रिमलाई क्यारी गरेर त्यो जर्नीसम्म आइपुग्दाखेरि चाहिँ त्यो पार्ट एउटा एचिभ गरेको जस्तो लाग्छ होइन। जसमा चाहिँ मान्छेले अब चाहिँ म कन्फिडेन्ट हुन सक्छु, न्यू आइडिया टेस्ट गर्ने, योभन्दा बेसी न्यू इनोभेटिभ आइडिया पनि भोलि टेस्ट गर्दाखेरि हुन्छ भन्ने खालको एउटा कन्फिडेन्स भित्रबाट आउँछ नि त। त्यो एउटा पार्ट भयो। नेक्स्ट पार्ट भनेको मैले स्टिल यसलाई अझै प्रिडिक्ट गरेर अब चाहिँ यतिमा जाने हो, यस्तो गर्ने हो, यसरी जाने हो भन्ने चाहिँ अहिलेसम्म डिटर्माइन गरिसकेको छैन। अहिले पनि म ओपनै छोडिरहेको छु, अझै पनि हेर्छु, अब्जर्भ गर्छु होइन, डिफाइनै गर्दिनँ मैले। कतिपय कुराहरू नोट गरेर बसिरहेको हुन्छु, यसमा यस्तो भएछ, यसमा यस्तो भएछ भनेर बसिरहेको हुन्छु। वान्स म त्यो पार्टबाट म सेटिस्फाइड हुन्छु नि, अब चाहिँ ठिक छ इन्फर्मेसन चाहिँ इभन मेरो म डिसिसन गर्नको लागि चाहिँ इन्फर्मेसन पुग्यो भने चाहिँ त्यसपछि मैले अगाडि के गर्ने, कसरी जाने भन्ने फिगर आउट गर्छु। त्यो भन्दै गर्दा अगाडि पुरै अनक्लियर छ भने चाहिँ होइन, होइन, ग्रो नै हो, एक्सपान्ड गर्ने नै हो, ग्रो गर्ने नै हो, ग्रो गरेर मोर इम्प्याक्ट क्रिएट गर्ने हो। अहिले भएको एउटाले इम्प्याक्ट क्रिएट गर्न सक्छ यति भने अर्को त चार पाँचवटाले अर्को धेरै इम्प्याक्ट क्रिएट गर्न सक्छ। तर त्यो भन्दै गर्दाखेरि पनि जर्नी कस्तो खालको हुन्छ, एक्सपान्सनको फर्म कस्तो खालको हुन्छ, मेथोडोलोजी कस्तो खालको हुन्छ होइन, एक्चुअली कुन फर्ममा चाहिँ बाहिर म जान्छु, मेसिन मात्रै बेचेर जान्छु कि होइन, अहिले भइरहेको चाहिँ मकै पोल्ने दिदीहरूलाई मेसिन सप्लाई गरेर उहाँहरूको थ्रुबाट जान्छु कि होइन, अनि त्यसपछि अथवा मेरै आउटलेट एक्सपान्ड गर्छु कि फ्रेन्चाइजी मोडलमा जान्छु कि होइन, यसलाई चाहिँ एकै ठाउँमा राखेर फेरि बरु अरू अर्को इनोभेटिभ आइडियामा जान्छु कि बनाउँछु कि, अहिले त्यो डिसिजन चाहिँ गरिसकेको छैन।
Exactly. I like that idea. ए प्रिमियम बनाउँछु कि होइन? एक्ज्याक्टली।
त्यो चाहिँ स्पेस चाहिँ ओपन नै छ अहिले आजको दिनसम्म।
अनि I guess तिमीले जे डिसिजन गरे पनि त्यो डिसिजनमा चाहिँ one of the guiding factor would be an impact, where I'm creating a bigger impact होइन। किनभने I think now it's not about money कि है, किनभने पैसा त जस्तै फर इक्जाम्पल होइन, तिमीलाई रियलाइज होला त्यो एमाउन्ट अफ इन्भेस्टमेन्ट र तिम्रो टाइम, तिम्रो सोच, तिम्रो दिमाग तिमीले यो गमलामै दिएको भयो भने you would have made money out of this गमला के होइन। Now it's not about money नि त, now it's about जस्तै कतिजनालाई इम्प्लोइ गरेर छौ?
अहिले 3जना,
3जना, लभली सबै। अनि के अरे सेमी एजुकेटेड, सेमी स्किल, कस्तो कस्तो कस्तो?
एउटा नर्मल एजुकेटेड नै छ एकजना चाहिँ, अनि दुईजना चाहिँ सेमी एजुकेटेड नै भनौँ न।
ए ओके। सो मलाई चाहिँ अनि यो कुरा चाहिँ तिमी के अरे मेकानिकल इन्जिनियर हो भनिसकेपछि चाहिँ I was like super impressed के होइन, because मकै घरमा चाहिँ किन खाना आएको थियो भन्दाखेरि अफकोर्स तिम्रो बारेमा कुरा भएको थियो, मैले सुनेको थिएँ, हामी अनलाइनमा कुराहरू थियौँ। अब I'm very foodie guy, so जाम भेटौँ अनि के हुन्छ त्यसपछि इभल्भ गर भनेको थियो अनि ओके नाइस हुन्छ नि, एउटा छुट्टै इम्प्रेसन भयो कि। अनि अर्को कुरा चाहिँ मलाई कस्तो, अस्ति पनि मैले एउटा पडकास्टमा कस्तो कुरा गरेको थिएँ भन्दाखेरि चाहिँ जस्तै पिपल लाइक अस होइन, जसले चाहिँ पढेको छौँ, लेखेको छौँ होइन, एउटा ब्याचलर डिग्री एउटा एकदम राम्रो टेक्निकल सब्जेक्टमा या म्यानेजमेन्ट जेमा पनि गरेको छौँ होइन, अनि यो उमेरको छौँ, जस्तै अहिले त नेपालको मिडियन एज नै 24 वर्षको, maximum people are like very pretty young, we are young country. So हामी यो युथमा चाहिँ यदि हामी जस्तो मान्छे चाहिँ नेपाल बस्ने हो भने चाहिँ लेट्स चाहिँ हामीले मन्डे नै काम गऱ्यौँ कि एकदमै अब जुन हुन्छ नि एउटा जुन हाम्रो समाजले चाहिँ खतरा काम भन्दैन, अलिक सानो सानो कामहरू गऱ्यौँ भने पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि because we are so educated, so open and so new to technology होइन, will work on that part. हामी जस्तै फर इक्जाम्पल मैले वेटर नै भएँ अरे होइन, ओके मैले पढेँ, मैले आफ्नो डिग्री पाएँ, म आफ्नो छु, तर मैले सोचे जस्तो जागिर नपाएर मैले वेटर गरेँ अरे होइन, म 2 वर्ष वेटर गरेँ भने चाहिँ because I am so close to technology and I am educated होइन, I will evolve that के, I will change that के। जस्तै फर इक्जाम्पल भनौँ न मकैको कन्टेक्समा अब मकै त बाटोमा बसेर बेच्थेनौ नि त तिमी, तर चाहिँ तिमीले के गरिदियो भन्दाखेरि चाहिँ त्यसलाई एउटा मन्डेन कुरालाई तिमीले अटोमेट गरिदियो कि। अनि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ Nepal need more of such entrepreneurs who are going to automate this basic stuff के। अनि जब बेसिक कुरा अटोमेट हुन्छ तब त हामी एक लेभलमाथि सोच्छौँ नि त होइन। बेसिक कुरा नै अटोमेट नभइकन you can't expect 100 तल्लाको घर के अरे बानेश्वरमा के होइन, you can't expect एउटा के अरे सुपर ट्रेन के, बेसिक कुरा हुनु पऱ्यो नि त।
हो, I agree.
अनि I think basic कुरा अटोमेट कसले गर्न सक्छ, एउटा अनएजुकेटेडले गर्न सक्दैन कि।
हो,
And that's where let's not use uneducated, unknowledgeable person भनौँ कि, let's use knowledgeable होइन, राइट वर्ड के, someone who do not have access to internet technology होइन, who is not open minded, उसले गर्न सक्दैन नि त। अनि म्याक्सिमम् अस्ट्रेलिया युएस गएको मान्छेहरू झन् this people are amazing smart के, फकिङ स्मार्ट के हुन्छ नि, कोही कोही त्यस्तो डम चाहिँ छैन के जेनरली कुरा गर्ने भन्छ होइन। अनि यति यस्तो मान्छेहरू चाहिँ नेपालमा बसेर 2-3 वर्ष 3-4 वर्ष बसेर के एउटा दुइटा सानो आइडिया, एकदम बेसिक आइडिया के, जस्तै भाँडै माझ्ने आइडिया ट्राई गरिदियो भने चाहिँ I think this people can really automate के होइन। अनि then त्यस सोच न, जस्तै फर इक्जाम्पल सुरुमा अब मकै जेनरली हामीले कतिमा खान्छौँ, 30 रुपियाँ जति पर्छ है दिदीहरूकोमा, 30 रुपियाँको बिजनेस मोडल हो नि त। Now I think you can take it into a lakh के, I think which you have already thought of दिमागमा होइन, ब्रेकडाउन भइसकेको छ कुन कन्ट्याक्समा चाहिँ बेसिक कुरालाई अनकुल स्टफ गरेर त्यसलाई अटोमेट गरेर making money out of it, gaining a confidence कि ए बाबा अब त जे पनि गर्न सक्छु होइन। And that's an wonderful thing कि। अनि कतिपय सानो सानो कुराहरू अटोमेट गर्न बाँकी छ कि होइन, जस्तै अहिले ठुल्ठुलो स्टार्टअपहरू आइरहेको छ जसले खतरा खतरा वालेटहरू आइरहेको छ, यो आइरहेको छ, त्यो दामी हो, but then these are the big things हुन्छ नि, डाइरेक्ट अब बाहिरको टेक्नोलोजीलाई कपी पेस्ट गरेर लिएर आएको हो नि त, विच जुन चाहिन्छ हामीलाई, नराम्रो भन्नै खोजे होइन, तर side by side I think Nepal also need यो लोकलाइज अन्टरप्रिनर्सहरू कि who are gonna change यो बेसिक बेसिक कुराहरू।
बेसिक फन्डामेन्टल थिङहरू, फन्डामेन्टल प्रब्लम मैले पनि त्यसैमा बिलिभ गर्छु है।
एक्ज्याक्टली के।
फर्स्टमा फन्डामेन्टल थिङलाई सर्ट आउट गर्नु पऱ्यो, त्यसलाई आफ्नो सेक्टरबाट कन्ट्रिब्युट गर्नु पऱ्यो। फर इक्जाम्पल म इन्जिनियर हो, म त्यसलाई अटोमेट गर्न सक्छु, मसिन वाइज पनि म गर्ने हो, त्यहाँ गर्नु पऱ्यो। त्यसरी जर्नीबाट त फन्डामेन्टल थिङबाट गयो भने अनि हाम्रो जुन ग्रोथ छ नि त्यसले मिनिङ क्रिएट गर्छ भन्छु कि मैले अहिले। नत्र म मेकानिकल इन्जिनियर, म थोरै अलिकति मेरो नलेज चाहिँ यतातिर म मेरो जस्तो रिसर्च रेस्टुरेन्टतिर नगरेर रोबोटिक्सतिर गरेको भए I could start a robotics company, robot बनाउने कम्पनी जसले चाहिँ रेस्टुरेन्टमा वेटर चाहिँ रोबोटबाट सर्भ गर्ने, एआईबाट त्यताबाट जान सक्थेँ म।
Exactly.
तर डज it make sense मेरो लागि? मेरो
Yeah, does it make sense? I think the question should be, does it make sense तिम्रो लागि भन्दाखेरि डज it make sense अहिलेको लागि नेपालको लागि?
होइन, फर्स्टमा मेरै लागि मैले कहाँ कसको प्रब्लम सल्भ गरिरहेको छु, त्यो त इम्पोर्ट पनि गर्न सक्छ, चाइनाबाट बनाएर ल्याउन सकिन्छ, तर मकै पोल्ने मेसिन चाइनाले बनाइदिन्छ मेरो लागि। अहिले हाम्रो रिसेन्ट अहिले गएको डेटामा जनै बाहुनले लगाउने जनै चाहिँ चाइनाबाट इम्पोर्ट भयो त्यो भन्ने आइरहेको थियो।
हो,
How sad thing के, हामी कत्रो कत्रो टेक्नोलोजी कुरा गरिरहेको छौँ, हामी जनै बनाउने मेसिन पनि निकाल्न सक्दैनौँ नेपाल।
नेपालमा सियो बनाउने पनि फ्याक्ट्री छैन भन्ने सुनेको थिएँ मैले।
अब हेर्नु न, त्यो त्यति फन्डामेन्टल थिङलाई हामीले छोडेर अनि हामी माथि माथिको मात्रै कुरा गरेर त केही हुनेवाला छैन, केही हुनेवाला छैन।
ट्रेन ल्याएर त हुँदैन क्या है पहिला। Exactly, true true true.